ए भएन, ठिक छ,
नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी अलिकति फरक खालको विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ। आज दक्षिण एसियाली खेलकुद साग नेपालमा भइरहेको छ र त्यो खेलको बारेमा नेपालमा मात्र होइन दक्षिण एसियाभरि नै चर्चा भइराखेको छ र त्यो खेलको कस्तो खालको खेल कौशल खेलाडीहरूले देखाइरहेका छन् भन्ने बारेमा मात्र होइन, खेलाडीहरूले कति राम्रो प्रदर्शन गरिरहेका छन्, त्यसमार्फत कस्ता पदकहरू हासिल गरिरहेका छन् भन्ने कुरा पनि हरेक देशले लेखाजोखा गरिरहेका छन्। हामी नेपाल आयोजक राष्ट्र भएको हुनाले खेल कौशलको बारेमा मात्र होइन, खेलको व्यवस्थापनको बारेमा पनि हामी चर्चा गरिरहेका छौँ र नेपाललाई हेरिरहेका छन्। नेपालले यसभन्दा पहिला पनि दक्षिण एसियाली खेलकुदको सफलतापूर्वक आयोजना गरेको र अहिले पनि राम्रोसँग आयोजना गरेको हुनाले यसको श्रेय नेपाललाई त जान्छ नै, हामीले त यसको श्रेय पाइसकेका छौँ। अब रहेको छ कुरा खेलको व्यवस्थापनको र खेलाडीहरूको प्रदर्शनको। हामीले के अपेक्षा गरेका थियौँ र खेलाडीहरूले कस्तो खेलिरहेका छन्, खेल्नको लागि हामीले कस्तो वातावरण दिएका छौँ, यी केही महत्त्वपूर्ण सवाल रहेका छन्। र आजको अङ्कमा हामी यो दक्षिण एसियाली खेलकुदको गरिमाको सँगसँगै खेल व्यवस्थापनको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज तीनजना अतिथि स्टुडियोमा उपस्थित हुनुभएको छ र उहाँहरूलाई हामीले निम्ता गरेका छौँ। त्यसमध्ये हामीसँग हुनुहुन्छ खेलकुद मन्त्री, युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा। यो खेलकुदको लागि रङ्गशालामै बसेर, कबड हलमै बसेर दिनरात अहोरात्र भनौँ न खटिरहेको व्यक्तित्व, उहाँलाई हामीले निम्ताएका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ, लामो समय खेल जीवनमा बिताएर अहिले चाहिँ एन्फामा हुनुहुन्छ उपाध्यक्ष उपेन्द्र मान सिंह। यो नाम तपाईँहरूको लागि परिचित नाम हो, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्ते।
त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ दीपक श्रेष्ठ। उहाँ पनि लामो समय खेल्नुभयो, त्यसपछि अहिले खेलाडी सङ्घको अध्यक्ष हुनुहुन्छ र अब खेलबाट खेल राजनीतितर्फ लाग्नु भएको छ। दीपकजीलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
यसरी तीनजना अतिथि हुनुहुन्छ दर्शकवृन्द हामीसँग र सुरुवातमा म हाम्रो मन्त्रीज्यूकोमा जान चाहन्छु। उहाँले गरेको मेहनतको मानिसहरूले प्रशंसा गरेका छन्, खास गरी खेल क्षेत्रसँग जोडिएका मानिसहरूले यसपटक राम्रो प्रशंसा गरेका छन् र त्यो प्रशंसा सँगसँगै केही चुनौतीका प्रश्नहरू पनि तेर्साइदिएका छन्। यी दुवै सवालमा हामी अगाडि बढ्नेछौँ। सुरुमा चाहिँ तपाईँसँग जान्न खोजेको चाहिँ प्रशंसाबाटै सुरु गरौँ, हामी कहाँ आलोचनाबाट सुरु हुन्छ, आज प्रशंसाबाटै गरौँ। यो तपाईँ रङ्गशालामा गएको, त्यहाँ हेरेको, रङरोगन गरेकोदेखि बनाएको सम्ममा यस्तो गर उस्तो गर भनेको, अरन खटन गरेको, सघाएको सिकाएको, आफैलाई तपाईँलाई लाग्यो कि म आफै जानुपर्छ भन्ने लाग्यो कि कसैले अब यो अन्तिम समय भयो, अहिलेसम्म मन्त्रीजी कता हो भने हुनाले जानुभएको थियो?
विशेष गरी 13औं साग आयोजना गर्ने जुन महत्त्वपूर्ण अवसर नेपाललाई प्राप्त भएको थियो, यसलाई जो पटक पटक 13औं साग को मिति सरिरहेको अवस्थाले पनि हाम्रा अगाडि गम्भीर चुनौतीहरू थिए। विशेष गरी 72 सालमा यो अवसर, यो जिम्मेवारी नेपाललाई प्राप्त भइसके पछाडि समयमा साग आयोजना गर्नका लागि जुन हिसाबले तयारीहरू अगाडि बढ्नु पर्थ्यो, त्यसमा केही कमी भइरहेको परिस्थितिहरू, विशेष गरी अब कतिपय अवस्थामा भूकम्पले हाम्रा पूर्वाधारहरूलाई क्षति बनाइदिएको अवस्थाले गर्दा पनि हरेक 2 वर्षमा सम्पन्न हुनुपर्ने साग जो 74 सालमा नै साग सम्पन्न भई आयोजना भएर पनि सम्पन्न भइसक्नु पर्थ्यो। नेपाललाई प्राप्त भएको यो जिम्मेवारी र विशेष गरी खेल क्षेत्रको एउटा गौरव सागको चर्चा गरिरहँदा सन् 1984मा प्रथम दक्षिण एसियाली खेलकुद नेपालमा आयोजना भएर नेपालबाटै सुरुवात भएको साग जो तेस्रो पटक 13औं संस्करणको साग नेपालले आयोजना गर्न यो अवसर पाइरहँदा हाम्रा अगाडि जे पूर्वाधारका चुनौतीहरू थिए, ती पूर्वाधारका चुनौतीका कारणले गर्दा नै समयमा साग आयोजना हुन नसकिरहेको परिस्थितिमा समयमा साग आयोजना गर्नका लागि हामी जिम्मेवारीमा आइसके पछाडि जुन सङ्कल्प लिएर हामी अगाडि बढ्यौँ, त्यो सङ्कल्प र देशको इज्जत प्रतिष्ठा र गरिमालाई कुनै हालतमा तलमाथि हुन नदिनु हाम्रा अगाडि जे दायित्व थियो, खेलकुद क्षेत्रले प्राप्त गरेको यो अवसर र यो गौरवलाई सदुपयोग गर्नुपर्ने यो जिम्मेवारी हामीलाई थियो। यही जिम्मेवारी पुरा गर्नका निम्ति नै त्यस हिसाबले हामीले भूमिका खेल्नुपर्ने परिस्थिति अगाडि देखिए र तदनुरूप हामीले भूमिका खेल्यौँ।
त्यो भूमिका तपाईँले खेल्नुभयो, तर मन्त्रीको काम त पोलिसी निर्माण गर्ने हो नि त, यहाँ रङ्ग लगाऊ, यो गर त्यो गर भनिराख्नु पर्ने त थिएन। भने मतलब तल्लो निकायले गर्नुपर्ने काम चाहिँ समयमा गरेका थिएन होइन?
स्वाभाविक अब हाम्रा जति पनि विकास निर्माण र पूर्वाधार निर्माणका हाम्रा जो सामाजिक परिवेशमा जुन निर्माण संस्कृति छ यो हामी सबैको बिचमा विदितै छ।
भनेको अन्तिम समयमा मात्रै गर्ने।
फेरि पनि त्यसो भन्दा फेरि पनि आखिर हामीले कतिपय अवस्थामा निर्माण संस्कृतिको कुरा गरिरहँदा हाम्रा निर्माणको जिम्मा लिएका हाम्रा निर्माण कम्पनीहरूले, ठेकेदारहरूले समयमा काम नसक्ने, अब स्वाभाविक निर्माण कम्पनी फेरि ठेकेदारहरूका पनि उहाँहरूका पनि कतिपय सीमा परिस्थितिहरू पनि छन्, कतिपय अवस्थामा निर्माण सामग्रीहरू बाहिर विदेशबाट ल्याउनु पर्ने त्यो खालका परिस्थितिहरू पनि छन्।
तपाईँ चाहिँ त्यो अन्तिम समयमा त्यसरी नतातिएको भए चाहिँ पूर्वाधार निर्माणको गति यति यति पुग्थ्यो कि पुग्दैन थियो होला?
स्वाभाविक रूपमा त्यही चुनौती को महसुस गरेर नै हामीले प्रत्यक्ष रूपमा नै फिल्डमै खटिनुपर्ने त्यो महसुस हामीले गरेकै हौँ।
भनेको तपाईँको निन्द्रा चाहिँ खलबलाइदियो होइन, यता हेरे यतै ताबुङ्ग छ, यता हेरे यतै बनेको छैन, साग आइसक्यो भने निन्द्रा त खलबलाइदियो।
ठ्याक्कै त्यस्तो भन्दा पनि हामीले जुन मक्सिर 15 गते जुन मिति घोषणा गरेर हामी अगाडि बढेका थियौँ, मक्सिर 15 गते सागलाई भव्य रूपमा उद्घाटन गर्ने र जुन यो आयोजना व्यवस्थापन र खेल सञ्चालनका हाम्रा जे अभिभाराहरू थिए यसलाई व्यवस्थित रूपमा गर्नुपर्छ भन्ने हाम्रो सङ्कल्प थियो। हाम्रो तदनुरूपको हामीले योजना पनि बनाएका थियौँ। त्यही योजनालाई मिट गर्नेका लागि नै हामीले तदनुरूप कामहरू गऱ्यौँ।
उपेन्द्र मानसिंह, अब तपाईँ त्यत्रो समय खेलेको मान्छे होइन, अब अहिले पनि त यसो बल देख्यो भने खुट्टा त उचालिन्छ होला तपाईँको, अथवा यसो समातिहाल्नु भन्ने लाग्छ होला किपर भए नाताले। त्यो अन्तिम अन्तिम समयमा तयारी भइरहँदाखेरि पनि तपाईँलाई विश्वास थियो यो पुरा हुन्छ होला, राम्रैसँग तयारी हुन्छ होला भन्ने विश्वास थियो तपाईँलाई?
म सर्वप्रथम हाम्रो मन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु होइन, जुन उहाँको अथक मेहनत र परिश्रमले गर्दाखेरि आज यो हामीमा पनि शङ्का थियो यो हुँदैन कि, किन भन्दाखेरि जुनै पनि राष्ट्रले जुन अब जस्तै एसियन गेम भनौँ, ओलम्पिक भनौँ, साफ होइन, हाम्रै साफ, हाम्रो साफ त हाम्रो ओलम्पिक जस्तो हो। जब हामीलाई साफ नेपालले चाहिँ नि आयोजना गर्ने भन्ने कुरा आजभन्दा लगभग 2 वर्ष अगाडि थाहा थियो हामीलाई। त्यति थाहा हुँदा पनि अब हाम्रो चाहिँ जुन तयारी तीव्र रूपमा हुनुपर्ने थियो त्यो नहुँदाखेरि त शङ्का त पक्कै लाग्थ्यो हामीलाई, यो नहुने सर्ने हो कि है भन्ने कुरा थियो।
फेरि पनि सर्ने हो कि के हो के हो?
तर जुन अन्तिममा जुन अघि नै मन्त्रीज्यूले भन्नुभयो जस्तै जुन अन्तिम समयमा जुन उहाँहरू जुन तातिनु भयो, जस्तै मन्त्रीज्यू तातिनु भयो, त्यसपछि सदस्य सचिवज्यू तातिनु भयो, इभन हाम्रो एन्फाको अध्यक्षज्यू पनि उहाँ सँगैसँगै राति एकदम राति समय 2-3 बजेसम्म चाहिँ बसेर रङशाला निर्माणमा चाहिँ यो नसकेला कि भन्ने रूपमा चाहिँ जुन उहाँहरूले चाहिँ तातेको हामीले देख्दाखेरि चाहिँ यो चाहिँ अब निश्चित रूपमा चाहिँ 13औँ साफ चाहिँ हुन त हुन्छ, तर पूर्वाधारहरू अलिकति अव्यवस्थित हुन्छ कि भन्ने हामीलाई शङ्का लागेको थियो। तर जुन आज जुन फुटबल पनि अब हिजोबाट सफलताका साथ हामीले सम्पन्न गऱ्यौँ, नेपालले हिजो पनि भुटानसँग जित्यो र आज जितेको खेल पनि ड्र भयो होइन। त्यसले गर्दाखेरि एउटा सबै खेलाडीहरूमा पनि जुन मन्त्रीज्यूहरूको सदस्य सचिवज्यूहरूको जुन जोस देखेर चाहिँ हाम्रो खेलाडीहरूमा पनि एकदमै जोस चाहिँ अहिले आएको छ। अब चाहिँ केही हुन्छ कि भन्ने चाहिँ सबैमा एउटा जोस र जागर।
एउटा जोस के पनि हो भने साँच्चीकै लागि पऱ्यो भनेदेखि सबै लाग्यो भनेदेखि हुँदो रहेछ भन्ने कुराको एउटा उदाहरण पनि त हो नि।
हजुर, निश्चित रूपमा 3 महिनामा उहाँहरूले यति पूर्वाधारहरू डेभलप गर्नुभयो कि, तर एउटा चाहिँ कस्तो भन्दा उहाँहरूले के एउटा प्रमाण पनि गर्नुभयो भन्दाखेरि यदि नेपालमा चाह्यो भने असम्भव भन्ने केही पनि छैन भन्ने कुरा पनि उहाँहरूले प्रमाण गर्नुभयो।
प्रमाणित भयो।
तर यसले गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ काम गर्नेहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ जस्तो मलाई यो साग जुन खेल।
त एउटा कुरा त हामीले बानी त्याग्नु पर्ने रहेछ कि अन्तिम समयमा साह्रै त्यो समयले मिचेर अब चाहिँ केही उपाय छैन भनेपछि मात्रै गर्ने जुन हाम्रो बानी छ नि त्यसलाई चाहिँ हामीले त्याग्नुपर्ने बेला भयो।
हजुर।
म यसमा जान्न चाहन्छु, अहिलेको सन्दर्भमा कुरा गर्दा हामी अन्तिम अवस्थामा लागेको अवस्था पनि होइन। किन भन्दा 74 सालको चैतको 2 गते जब हामीले जिम्मेवारी सम्हाल्यौँ र हामीलाई जानकारी भयो 13औँ साग आयोजना गर्ने जिम्मेवारी यो अन्तर्राष्ट्रिय विशेष गरी साउथ एसियन कन्ट्रीहरूको बिचमा यो हाम्रो यो जिम्मेवारी बकौता रहेको रहेछ भन्ने जब थाहा लाग्यो र अब कुनै हालतमा हामीले अब समयमा साग आयोजना गर्नुपर्छ भन्ने सङ्कल्प लिएर हामी जब योजनाबद्ध ढङ्गबाट हामीले काम आरम्भ गरेका थियौँ र जति पनि हामीले देख्छौँ सागसँग सम्बन्धित खेलका पूर्वाधारहरू, तपाईँ सातदोबाटोको हेर्नुहोस् वा दशरथ रङ्गशालाको पुनर्निर्माणको कुरा गरौँ या पोखराको रङ्गशालाको कुरा गरौँ। अहिले पोखरा रङ्गशालाको कुरा गर्दाखेरि गएको फागुन महिनामा काम आरम्भ गरेर हामीले नयाँ रङ्गशाला चाहिँ हामीले तयार पार्यौँ। यस हिसाबले यो काम यो बिचमा 1.5 वर्षमा क्रमिक भएकै थिए।
होइन बनायो तर होइन यो बनायो कि तर कस्तो छ भने म हेर्दै थिएँ अब त्यो हाम्रो खेलाडीहरूले हिजो मात्रै त्यो रङ्गशालामा छुन पाए होइन, एकचोटि अगाडि यसो प्र्याक्टिस गर्न पायो त फुटबल ए अलि चिल्लो मैदानमा खेल्दाखेरि कस्तो हुन्छ भन्ने अनुभव पाउँथ्यो होला।
हजुर हजुर,
अब स्विमिङ पुल बल्ल हिटिङ सिस्टम जोडिएको छ, बिचरा पेस्तोल चलाउनु पर्ने चाहिँ तपाईँको चाहिँ खेलाडीहरूले, सुटिङको खेलाडीहरूले पेस्तोलै पाएका छन्। मतलब हाम्रो कमजोरी त छन् नि त। फेरि मैले सकारात्मकबाटै सुरु गरेँ हुनाले नकारात्मक नआइहालेको।
हो, यहाँले महत्त्वपूर्ण ठिकै हो, ठिकै हो, ठिकै हो। यहाँले महत्त्वपूर्ण जिज्ञासा राख्नुभएको छ। वास्तवमा म के स्पष्ट गर्न चाहन्छु भने पहिला नै हाम्रा खेलका पूर्वाधार भएर बनी बनाऊ रङ्गशालामा खेलकुद आयोजना गर्ने कुरा र खेलकुद आयोजना गर्नका लागि पूर्वाधार बनाएर नयाँ पूर्वाधारमा प्रतियोगिता सञ्चालन गर्ने कुरा स्वाभाविक पृथक कुराहरू थिए। त्यस हिसाबले अब जुन हिसाबले हामीले सुरुवातदेखि नै तयारी भएको भए अहिले हाम्रा खेलाडीहरूले त्यो परिस्थिति भोग्नु पर्थेन। हाम्रो लामो समय त विगतमा घर्किसकेका थियो। हामीले जिम्मेवारी प्राप्त भए पछाडिको त यही पछिल्लो 1.5 वर्षको बिचमा नै यति धेरै पूर्वाधारका कामहरू अगाडि बढेका हुन् र हाम्रो घोषित मिति मङ्सिर 15 नजिकै जब आयो अझै हाम्रो कामको रफ्तारलाई हेर्दा भ्याइँदैन कि भन्ने परिस्थिति भइसके पछाडि अझ हामीले रफ्तारलाई अगाडि बढाएको भएर यो पछिल्लो अवधिमा चाहिँ बेसरी लागेर गरे जस्तो देखिया हो। तर काम चाहिँ हामीले व्यवस्थित रूपमा गर्दै आइरहेकै अवस्था थियो।
पछिल्लो समयमा तपाईँले पछिल्लो समयमा रफ्तार नबढाएको भए त फेरि यो सम्भव पनि त थिएन, चुनौती थियो होइन।
स्वाभाविक चुनौती थिए,
किनभने म देख्दै थिएँ त्यो रङ्गशालाको भिआइपी त्यो छत त तपाईँको 2 दिन 3 दिन अघि मात्रै क्रेनले हाल्दै थियो, म देख्दै थिएँ, धेरै चुनौती थिए
हो, धेरै चुनौती थिए।
त्योभन्दा त अझ फुटबलमा त तपाईँको महिला फुटबल त हामीलाई यति चुनौती थियो कि कुनै हालतमा पोखरामा हुँदैन, ल अर्को भेन्यू चाहिँ रेडी बनाऊ भन्नेसम्म पनि त्यो परिस्थितिमा
गुड,
त्यो परिस्थितिमा।
पनि हामी थियौँ। हामी अर्को भेन्यूको लागि पनि हामी एकदम हाम्रो अध्यक्ष हामी चाहिँ एकदम लागिसकेका थियौँ।
हो
तर
हो, हाम्रो मनमा नि धेरै
दीपक
हजुर
भय थिए वास्तवमा।
हजुर, दीपकजी, म दीपकजीकोमा आएँ। अब तपाईँ चाहिँ खेलाडी सङ्घको अध्यक्ष पनि भएको नाताले यो पूर्वाधारको कुराले नि, पूर्वाधार तयारी नहुँदाखेरि चाहिँ खेलाडीहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा पर्ने प्रभाव चाहिँ कस्तो हुन्छ उनीहरूलाई? अब यो हल त बनाएको छैन, के हो के हो टाइपको हुन्छ कि म आफ्नो काम गरिराखेको छु भन्ने हुन्छ, के हुन्छ यसको?
प्रत्यक्ष रूपमा त एकदमै जोडिने खालकै कुरा हो त्यो होइन। अब भौतिक पूर्वाधारहरू रेडी भएको छैन, सबै के के कुराहरू पनि रेडी भएको छैन भने त्यो खेलाडीको मनोबल उच्च हुनै सक्दैन होइन। सबैभन्दा पहिला त अब ती सबै कुराहरू रेडी भइसक्यो, आफ्नो आँखाले देखिसकेपछि सबै चिजहरू सबै रेडी छ, हामी खेल्ने ठाउँदेखि लिएर सबै एभ्रिथिङ सबै रेडी भयो भने चाहिँ उनीहरूलाई स्वतःस्फूर्त रूपमा चाहिँ नि उनीहरूको प्रोत्साहन बढ्छ होइन। र त्यही अनुसारले उनीहरूले मोटिभेट भएर चाहिँ नि अब त पक्का हुन्छ है भन्ने हिसाबले ट्रेनिङ गर्न सक्छ। अब हामी कहाँ यो भौतिक पूर्वाधारको जुन खालको अन्तिम आवरसम्म पनि अलिकति जुन खालको देखिया छ, त्यसले गर्दाखेरि खेलाडीमा पक्कै पनि अलिकति हुने हो कि होइन भन्ने खालको शङ्का चाहिँ थियो। तर हामी नेपाल हो होइन, अब नेपालमा जे पनि अन्तिम आवरमा हुन्छ भन्ने कुरा, त्यो कुरा पनि उनीहरूले बुझिसकेका छन्। किन भन्दाखेरि कोचले पनि त्यही अनुसारले बुझाएका छन् खेलाडीलाई। त्यही भएर तिमीहरूको काम ट्रेनिङ गर्ने हो र भोलि भइहालेपछि तिमीहरूले फेरि रिजल्ट दिनुपर्छ। भोलि फेरि भयो भने त रिजल्ट दिन नसक्दाखेरि आरोप लाउने त खेलाडीलाई हुनुहुन्छ नि। त्यही भएर आफूले गर्नुपर्ने तयारी चाहिँ सबै गर्ने। भोलि भौतिक पूर्वाधार भनेको
भनेको मानसिक रूपमा चाहिँ खेलाडीहरू तयार भएर बसेका थिए होइन, जुनसुकै बेला हामीले खेल्नुपर्ने हुनसक्छ भनेर होइन।
हजुर तयार भएर बसेको छन् एकदम हजुर। आज त्यही तयार भएको अवस्थाले गर्दाखेरि नै आज यो रिजल्टहरू हामीले आइरहेछ।
त्यो खेलाडीहरू मानसिक रूपमा तयार भएको र नभएको चाहिँ कुन अवस्था हो? 50-50 हो कि 75-25 हो कि अथवा 100 नै हो?
अलिकति अब जब भौतिक पूर्वाधारहरू बन्दै बन्दै गयो नि, अनि त्यसपछि त्यो क्रमिक रूपमा अब ट्रेनिङहरू पनि हुन्छन्। अब ट्रेनिङको सेसनहरू हाम्रो खालको त्यस्तै खालको हुन्छ, जस्तै वैदेशिक प्रशिक्षणहरू हुन्छ, त्यसपछि आएर एक म्याच एक्सपोजरका कुराहरू हुन्छन्। जब वैदेशिक प्रशिक्षणमा जान्छन् यिनीहरू, जान थालिसकेपछि अब चाहिँ 95% हुन्छ है भन्ने खालको चाहिँ उनीहरूले चाहिँ त्यो आश गर्छन् होइन।
ए
अब किनभने नत्र त हामीलाई किन पठाउँथ्यो र नहुने भए। अनि सँगसँगै क्लोज क्याम्पमा राखेको छ, क्लोज क्याम्पमा राख्ने बित्तिकै त एउटा त अब 70% त उनीहरूले हुन्छ है भन्ने खालको चाहिँ भइहाल्यो।
बाहिर ट्रेनिङको लागि पठाउने, यता क्लोज क्याम्पमा राख्ने भएपछि अनि बल्ल चाहिँ भइहाल्यो।
त्यसपछि वैदेशिक प्रशिक्षण पठाइसकेपछि चाहिँ उनीहरूलाई चाहिँ 95% अब चाहिँ हुन्छ
त्यो तपाईँहरू चाहिँ खेलाडीहरूसँगको कतिको अन्तर्क्रियामा रहनुहुन्छ, उनीहरूसँग कतिको अन्तर्क्रिया गर्ने, उनीहरूको समस्या के हो, उनीहरूको राम्रो पक्ष के हो, त्यो बुझ्ने कोसिस तपाईँहरूले कति गर्नुहुन्छ?
एक्ज्याक्ट गरेका छौँ हामीले होइन। अब प्रत्यक्ष रूपमा अब खेलाडीसँग एकदमै खेलाडी हामीसँगै जोडिया हुन्छ होइन।
गर्नुभएको हुन्छ?
अब अन्तिम समयसम्म पनि त्यो अब म्याचको दौरानमा पनि हामीले पनि त्यस्तो खालको केही कुराहरू उनीहरूलाई इन्करेज गर्ने खालको कुराहरू हामी चाहिँ गर्छौँ।
अन्तिम समयसम्म पनि गरिराख्नु भएको हुन्छ? त्यस्तो अन्तर्क्रिया हुन्थ्यो भनेदेखि त अनि त्यो एकजना हाम्रो खेलाडी त ख्वात्त लाएर बाहिर गइदिनु भयो, कसरी थाहा भएन?
हजुर, यो कुरा अन्तिम यो जुन खालको एथलेटिक्सको कुरा गर्नुभएको तपाईँले होइन, अब यसमा चाहिँ अब खेलाडीको स्वयं म आफै दोषी छ भन्ने खालको कुराहरू छ, किन उनले सबै कुराहरू लुकाए नि, उसका कोच थिए, म्यानेजरहरू थिए, ती मान्छेहरूलाई पनि उनले चाहिँ जानकारी नगराइकन त्यो गयो।
त्यो भने मतलब राम्रोसँग अन्तर्क्रिया हुँदो रहेछ भन्ने कुराको उदाहरण हो नि त।
त्यो सम्बन्धित सम्बन्धित कुराहरू हो, सम्बन्धित सम्बन्धित विषयको कुराहरू हुन्छ, सबैसँग त हामीले त्यो गर्न सक्दैनौँ। जसलाई समस्या परेको हुन्छ, जसलाई जस्तो खालको अनि उनीहरूलाई इन्करेजमेन्ट गर्नु परेको हुन्छ, ती कुराहरूमा चाहिँ हामी चाहिँ हुन्छौँ। अब त्यो खेलाडीले त लुकाइरहेको कुरा भयो नि त, त्यो लुकाइरहेको कुरा चाहिँ हामीलाई भनेन उसले, त्यो नभनेको कारणले गर्दाखेरि हामीले यो कुरा थाहा पाएनौँ।
ए
हामी अन्तर्क्रियामै हुन्छौँ, तर त्यो अब अन्जान जानी जानी मान्छेले त्यो नेट बस्दो तरिकाले त्यस्तो खालको लुकाउन थाल्यो भने त
अब यो सुटिङको खेलाडीले पिस्तोल नपाएको कुरा त तपाईँलाई थाहा होला नि,
यो कुरा पनि मलाई जानकारीमा छ। तर सङ्घको मान्छेहरूले चाहिँ अब हामी चाहिँ अब गोली सापट्टि मागेर सापट्टि लिएर पनि हामी चाहिँ
त्यो पनि माग्नु त माग्नु भएछ श्रीलङ्कनसँग।
गोली सापट्टि मागेर पनि हामी यो गेम चाहिँ सफलता बनाउँछौँ, गर्छौँ भन्ने खालको कुरा
श्रीलङ्कनसँग मागेर के पिस्तोल हान्ने थियो, के गोली हान्ने थियो त्यो?
पक्कै पनि हो। अब तपाईँले भन्नुभएको छ अब सबै कुराहरू चाहिँ नि अहिले यत्रो ठुलो आयोजना चाहिँ साफ गेम हुँदैछ नेपालमा, यी कुराहरू सबै अब नेपाल सरकारले होइन, खेलकुद मन्त्रालय परिषदले सबै चिजहरू गरिदिनु पर्ने हो।
मतलब खेलाडीहरूलाई कुनै पीडा भयो भने तपाईँहरूको खेलाडी सङ्घमा आउनुहुन्छ कि हाम्रो सरकार समक्ष आउनुहुन्छ कि मिडियामा आउनुहुन्छ कि अथवा घरमा गएर रुनुहुन्छ, के गर्नुहुन्छ?
एक्ज्याक्टली होइन, सबैभन्दा पहिला त ऊ आफैले आफ्नो समस्या निराकरण गर्न खोज्छन्, सकेन अनि मिडियालाई पनि गुहारेका छन्, खेलाडी सङ्घलाई पनि गुहारेका छन्, अब सिधै गएर मन्त्रालयमा अनि त्यसपछि आएर परिषदमा पनि गएका छन् होइन। यस्ता कुराहरू चाहिँ नि हाम्रो बिच चाहिँ भइरहेको हुन्छ, गरिरहेको हुन्छन्।
तपाईँ उपेनजी पनि खेलाडी, लामो समय खेलाडी भएर आएको हुनाले वास्तवमा खेलाडीलाई कुनै पीडा भयो भने चाहिँ उसले सेयर कसलाई गर्छ?
हजुर,
सबैभन्दा पहिला त एज अ खेलाडी भइसकेपछि आफ्नो समस्या सेयर गर्ने भनेको त कोच नै हो, आफ्नो कोचलाई नै गर्छन् होइन। कोच टिममा म्यानेजर, किन एउटा अभिभावकको रूपमा हुन्छन् उहाँहरू। अनि उहाँले पनि राम्रोसँग सुनेन भने हामी सङ्घमा, आफ्नो सङ्घमा हामी यो समस्या लिएर जान्छौँ। अब सङ्घले पनि सुनेन भने अब यो कुरा अब जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घहरू सङ्घ छन् होइन, त्यहाँ पनि हामी जान्छौँ। अनि त्यसपछि परिषद जान्छौँ।
परिषदमा,
त्यो पनि भएन भने हामी मन्त्रालयसम्म पनि जान्छौँ।
मन्त्रालयमा
यो चाहिँ हामी प्रक्रिया चाहिँ त्यसरी जान्छौँ हामी स्पेस।
भनेको प्रक्रिया अनुसार भनेको पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ कोचलाई थाहा हुन्छ यो विषय होइन?
हजुर, सबैभन्दा कोचसँग सेयरिङ हुनुपर्छ, किन भन्दा कोच भनेको पर्सनल कुरा पनि सेयरिङ गर्नुपर्छ एज अ टिममा।
पर्सनल कुराहरू पनि सेयरिङ हुन्छ।
किन भन्दाखेरि कोचले पनि यो साइकोलोजिकल्ली खेलाडीमा के भइरहेछ भन्ने कुरा कोचले पनि बुझिरहेको हुन्छ क्या, किन भन्दा एट्याचमेन्ट हुन्छ नि त।
ए
अब क्लोज क्याम्प राख्ने भन्ने कारणै त्यही हो गेममा होइन। किन भन्दाखेरि एउटा कोच एउटा चाहिँ खेलाडीको बिचमा एउटा राम्रो सम्बन्ध डेभलप होस्, अन्डरस्ट्यान्डिङ होस् होइन। अब कस्तो भन्दा कोच भनेको त हाम्रो आमा बुवा जस्तै हुन्छ, बुवा जस्तै हुन्छ होइन। आफूलाई परेको समस्या त हामी कहाँ जाने भन्दा त पहिला कोचमै जान्छौँ र कोचले नै सकेसम्म कोचले नै यो प्रब्लमलाई चाहिँ सल्भ गर्न चाहिँ खोज्छ जस्तो मलाई लाग्छ।
यो तपाईँ अब लामो समय टिम गेम खेलेको मान्छे भएको हुनाले, फुटबल भएको हुनाले मैले यसपालि यसो सरसर्ती हेरेको इन्डिभिजुअल गेममा चाहिँ हाम्रो पर्फर्मेन्स राम्रो देखियो क्या, जस्तो तेक्वान्डो, उसु, कराते यो टाइपको गेमहरूमा चाहिँ, एथलेटिक्स यिनीहरूमा चाहिँ राम्रो पर्फर्मेन्स देखियो र हाम्रो चाहिँ स्वर्णहरू पनि तिनीहरूबाट नै बढी आएको देखियो। अब हिजो महिला भलिबलको हेर्ने भने हामी लगभग राम्रो सम्भावनाको नजिक पुगेर पनि हामी चुक्यौँ होइन। मैले देखिरहेको थिएँ मन्त्रीज्यू पनि त्यहाँ क्ल्याप गरिराख्नु भएको थियो, अरू मानिसहरू पनि हुनुहुन्थ्यो। फुटबलको आजकै कुरा गर्नुभयो भने अघि तपाईँले प्रसङ्ग उब्काउँदै हुनुहुन्थ्यो, नेपाल लगभग जितको नजिक थियो नि त होइन, 3-4 मिनट पेसेन्स राख्दाखेरि हामी जित्ने ठाउँमा थियौँ भन्दाखेरि इन्डिभिजुअल गेममा चाहिँ नेपाल अलि सफल, टिम गेममा चाहिँ अलिकति असफल भनौँ अथवा अलिकति मेहनत नपुगे जस्तो, यो भने चाहिँ यसलाई तपाईँले कसरी एनालिसिस गर्नुभएको छ?
हजुर, अब यो चाहिँ तपाईँको टिम गेम भनेको तपाईँको एज अ सबै टिम एक भइसकेपछि मात्र रिजल्ट आउने हो यो चाहिँ होइन। इन्डिभिजुअल भनेको आफ्नो इन्डिभिजुअलले रिजल्ट आउने चिज हो। अब यो टिम गेममा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो टिमलाई एकै ठाउँमा ल्याउन एकदमै गाह्रो हुन्छ कि तपाईँको एक टिम बन्न एकदमै गाह्रो हुन्छ।
ए सबैको मन एउटै बनाउनलाई गाह्रो छ।
किन भन्दा होइन, हजुर, अब झन् फुटबलमा त हामी लगभग अहिले त 20 जना हुन्छ, 20 जनाको विभिन्न सोच विचारहरू हुन्छ होइन। त्यसलाई सबै ठाउँमा एक ठाउँमा ल्याएपछि मात्र रिजल्ट आउने हो कि यसमा चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले भने जस्तो इन्डिभिजुअलमा त आफ्नो इन्डिभिजुअल जति उसले गर्छ, मेहनत गर्छ, त्यसको फल निस्किने हो। तर एज अ टिम गेममा चाहिँ हजुरको चाहिँ अब सबैलाई चाहिँ एउटा भनौँ न मोटिभेट गरेर भनौँ न एउटै चाहिँ नि वेमा ट्र्याकमा ल्याउन सक्यो भने कोचले होइन, स्पेसली यो कोचको काम हुन्छ, म्यानेजर कोचले हुन्छ होइन।
यो काम कोचको काम हो, क्याप्टेनको कति रहन्छ?
क्याप्टेन पनि कोचसँग डाइरेक्टली जोडेको हुन्छ होइन। पहिला क्याप्टेन तपाईँले भनेपछि क्याप्टेन खेलाडीले चाहिँ क्याप्टेनसँग हुन्छ, क्याप्टेनले चाहिँ कोचसँग जोडेको हुने भएको हुनाले।
ए भनेको इन्डिभिजुअल गेममा जस्तो म मेरो विचारको कुरा हो होइन, म यसरी खेल्दाखेरि जित्न सक्छु भनेर मैले विचार लगाउने भएँ।
हजुर हजुर
टिम गेममा चाहिँ त्यो काम कोचले गर्ने भयो अनि त्यसपछि क्याप्टेनलाई त्यो जिम्मेवारी दिने भयो। भनेको त्यहाँ विचारको अलिकति आफ्नो आफ्नो ढङ्गको हुन्छ होइन।
हजुर, आफ्नो आफ्नो क्यारेक्टरिस्टिक फरक फरक हुन्छ होइन, कोही अब स्वभाव फरक फरक किसिमको हुन्छ।
आजकै फुटबलको कुरा गर्ने हो भने चाहिँ त्यहाँ हाम्रो पार्टको कमजोरी के हो?
हजुर, आज हाम्रो मैले अलिकति कमजोर देखेको टिममा त्यही हो कि तपाईँको कस्तो भन्दाखेरि अब यस्तो राम्रो हामीले जितिरहेछ, हामीले लिडिङ गरिरहेछ होइन, अन्तिम समय भइसक्यो, तर अब हाम्रो खेलाडीहरू चाहिँ आवेशमा आएर तपाईँको होइन, अब श्रीलङ्कन टिम भनेको त हाम्रो चाहिँ किन हामीले चाहिँ आमन्त्रित गरेको टिम हो भने त नेपालमा आएर खेल्दैछ, पाहुना भयो होइन, अब हामी चाहिँ होस्ट भयो नि नेपाल त होइन।
हो पाहुना।
अब त्यो गेम गरिरहँदा हामी जितिरहेछ, किन हामी चाहिँ रिसाउनु पर्ने? जब रिसाउँछ त्यो चाहिँ टेम्पर लुज हुन्छ, खेलाडीले आफ्नो खेल बिर्सन थाल्छ। त्यो चाहिँ मैले आज कमी देखेँ कि हाम्रो त्यसमा चाहिँ होइन, अलिकति हामी आवेशमा नआइकन, किनभने उनीहरूको स्ट्राटेजी हो नि त, अब उत्तेजित पार्ने र अब हामीलाई चाहिँ नि अनि हाम्रो स्ट्राटेजीलाई चाहिँ नि ऊ बिगारेर अनि उनीहरूको चाहिँ आफ्नो चाहिँ खेललाई चाहिँ अगाडि बढाउने भन्ने स्ट्राटेजी जुन उनीहरूको थियो होइन, त्यो अलिकति सफल भयो जस्तो लाग्यो।
हामीलाई उत्तेजित पार्ने उनीहरूको स्ट्राटेजी हो।
तर हाम्रो खेलाडीमा चाहिँ एउटा अलिकति अनुशासनमा रहेर होइन, र फुटबलमा त आफ्नो नियम हुन्छ नि फेयर प्ले होइन, अलिकति हामी फेयर प्लेसँग ढङ्ग गरेर हामी पाहुनालाई अलिकति हामी रेस्पेक्ट गरेर जितिरहेको गेममा अलिकति कुलसँग खेलेको भए सायद आज हामीले 3 अङ्क हामीले हासिल गर्न सक्थ्यौँ होला।
टिम गेम भएको हुनाले मैले तपाईँलाई त्यो स्पिरिट बुझ्नुहुन्छ भनेर, जस्तो हिजोको महिला भलिबल पनि हेर्नुभयो होला सायद तपाईँले, हामीले किन लुज गऱ्यौँ भन्नुहोस् त, चौथोसम्म ठिकठाक खेलिरहेको थियो, पाँचौँ जब हामीले त्यो सेटमा गयौँ हाम्रो मान्छेहरू त्यसपछि डिसब्यालेन्स भए।
एक्ज्याक्टली, हजुर हजुर, अलिकति हजुर,
यसको पनि के कोअर्डिनेसनकै प्रब्लम हो कि के पनि?
एक्ज्याक्टली यो एउटा कोअर्डिनेसन पनि हो होइन। यसमा चाहिँ मेन अब खेलाडी एउटा भलिबलमा जुन नतिजा ल्याएको त एउटा ऐतिहासिक नतिजै हो महिला भलिबलमा होइन, किन भन्दा हामी कमजोरी थियौँ पहिला विगतका साफहरूमा, तर जुन हिजो जुन फाइनलमा जुन हामी पराजित भए तापनि जुन खेलाडीहरूको प्रदर्शन त उत्कृष्ट नै थियो, तर हजुरले भने जस्तै त्यहाँ केही न केही कम्पोनेन्टहरू ल्याकिङ थियो, त्यसलाई अब अलि सिरियसली चाहिँ यसलाई चाहिँ बुझेर चाहिँ अब आउने दिनहरूमा चाहिँ यसलाई यो कमी कमजोरलाई चाहिँ सुधारेर अगाडि बढेको खण्डमा चाहिँ हाम्रो यो भलिबल टिमले पनि अब आउने साफहरूमा पनि राम्रो नतिजा ल्याउन सक्छ भन्ने मैले आशा लिएको छु।
अलिकति मन्त्रीज्यूकोमा आउन चाहे, यो अलिकति चाहिँ जस्तो अब तपाईँलाई चाहिँ मानिसले निकै प्रशंसा गरेको मैले सुनिराखेको छु खेलकुदको दौरानमा, यो सागको दौरानमा, तर दुई तिनवटा कुरामा चाहिँ प्रश्न उठाएको देखेँ।
हजुर,
त्यसमध्येको एउटा प्रश्न चाहिँ खेलाडीहरू चाहिँ राम्रो कपडा पनि नपाउने, ट्र्याक सुटमा पनि नपाउने, 50-50 जना चाहिँ मन्त्री पदाधिकारीहरूलाई चाहिँ दौरासुरुवाल दिनुपर्ने किन भनेर चाहिँ खुब प्रश्न गरिराखेका छन् आजको दिनमा।
मैले पनि यो मिडियामा यो देखिरहेको छु। विशेष गरी हाम्रो 13औँ साग खेलकुद आयोजना व्यवस्थापन र सञ्चालन जुन कार्यविधि छ, कार्यविधिले हाम्रो आयोजकहरूलाई एउटा ब्लेजर दिने व्यवस्था हाम्रो कार्यविधिमा छ। यो दौरा सुरुवालको कुरा कहाँ कताबाट आयो मैले पनि सुनिरहेको छु। खै अहिलेसम्म मैले दौरा सुरुवाल त पाइरहेको छैन, होइन, पाइरहेको छैन।
तपाईँले पाउनु भएको छैन। त्यो मन्त्री परिषद मार्फत नै कार्यविधि बनाएर चाहिँ दिने भन्ने नीतिगत निर्णय भएर रहेछ फेरि।
कतिपय किन भन्दा हाम्रो खेलाडी लामो समय खेल जीवन व्यतीत गर्नुभएका खेल क्षेत्रका अग्रज साथीहरू अहिले हामी बिच नै हुनुहुन्छ। म उहाँहरूका अगाडि भन्न चाहन्छु, कतिपय अवस्थामा केही इन्टरनेसनल प्र्याक्टिस पनि खेल क्षेत्रमा हुँदो रहेछ। किन भन्दा म आफै एउटा खेल पृष्ठभूमिको मान्छे होइन, तर यो बिचमा जो यो झन्डै यो 1.5 वर्षभन्दा अधिक समय जसरी अब झन्डै 20-21 महिना खेलकुदलाई जसरी मैले गहिरो गरी हेरिरहेको छु, बुझिरहेको छु, एउटा अधिवक्ता अब अदालतमा जाँदा जसरी कालो कोट लगाउने एउटा नर्म्स हुन्छ, त्यस्तै खेल क्षेत्रमा पनि रेफ्री जजहरूले एउटा त्यही हिसाबको एउटा ड्रेसको पनि एउटा कोड हुँदो रहेछ होइन, ड्रेस कोड हुँदो रहेछ।
कालो कोट लाएर जानुहुन्छ।
र यो आयोजकहरूको पनि एउटा ड्रेस कोड भनौँ न, त्यस हिसाबले एउटा इन्टरनेसनल प्र्याक्टिसको पनि कुरा हो र त्यो हिसाबले हामीले ब्लेजरको व्यवस्था गरे हो।
ठिक छ, ठिक छ।
अब हुन त मिडियामा कुरा गर्दा जुत्ता, मजा, सर्ट के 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 होइन, धन्नै अब कतिपय मिडियामा त्यो टिप्पणी गर्ने साथीहरूले सायद एउटा हाम्रो नेपाली समाजमा अलि हामी नकारात्मक मनोविज्ञान पनि अलि बेसी देखिन्छ।
यसमा यो पार्ट जोड्या हो कि जस्तो लाग्छ।
हजुर
ठिक छ, अब यो कुरा चाहिँ ल दौरासुरुवाल दिएको होइन अथवा हो भन्ने कुरालाई एकछिन बिर्सिदिने हो भनेदेखि हाम्रा खेलाडीहरू त्यो मार्च पास्ट गर्दाखेरि उनीहरू त एउटै ड्रेसमा त जानु पाएन नि, कतिका सिलाउनै भ्याइएन, कतिको के भयो, त्यो एउटा कमजोर चाहिँ रह्यो नि त फेरि।
हजुर हजुर। कतिपय सन्दर्भमा जुन हिसाबले अब यी सबै कामहरू मैले स्पष्ट गर्नै पर्छ, कतिपय कामहरू हाम्रो एउटा समयको चापमा हामीले कामहरू गर्नुपर्ने परिस्थितिहरू देखा परे। त्यो हिसाबले पनि अब हाम्रा व्यवस्थापकीय पक्षहरूमा केही कमीहरू रहेनन् भन्ने त होइन, त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। फेरि पनि यी सबै कामलाई व्यवस्थित गर्ने अब कोसिस रहेको हो। कतिपय अवस्थामा हाम्रो सामग्री खरिद गर्नका लागि जुन हिसाबले हामीले टेन्डर चाहिँ प्रकाशन गऱ्यौँ, अब एउटा विधिवत रूपमा एउटा त्यस हिसाबका आधारभूत टेन्डर पनि अब परेनन्, जसले गर्दा चाहिँ हामीले चाहिँ छिटो छरितो बाटो अपनाएर मन्त्री परिषदबाट नै निर्णय गरेर हामी एउटा छिटो छरितो बाटो अपनाएर चाहिँ सामान खरिद गर्नुपर्ने त्यस्ता खालका परिस्थितिहरू पनि देखा परे। कतिपय हाम्रा जुन एउटा खरिद ऐन, हाम्रा जुन एउटा विधि प्रक्रियाहरू छन्, यी आदि कुराहरूले
त्यो भनेको तिनलाई पनि सच्याउनु पर्ने चाहिँ देखियो एउटा।
गर्दा पनि व्यवस्थापनमा कहीँ न कहीँ कमी रहेको छ।
त्यो जस्तो खरिद ऐनको बारेमा जाँदाखेरि त अर्को लामो अर्कै बहस होला, तर मैले यता भन्न खोजेको चाहिँ खेलाडीहरूलाई आवश्यक पर्ने कपडा, ड्रेस, त्यति बेलाको चाहिने जस्तो साइकलकै कुरा आयो होइन, 5 वर्ष पुरानो थोत्रो साइकल चढेर खेले भन्दैछ, तै पनि गोल्ड त ल्यायो हाम्रो साथीले भन्दाखेरि बिचरा खेलाडीको त केही दोष छैन नि त।
हजुर हजुर हजुर।
हामीले उसलाई खेल्छु भन्दाखेरि दिन त एउटा साइकल त सक्नु पर्थ्यो। सुटिङको कुरा आइरहेको छ, सुटिङ गर्नको लागि हामीसँग पिस्तोल रहेन रहेछ, मतलब कसरी गर्छन् त उनीहरूले?
हो, जुन अहिले मैले पनि पहिलोपटक यहाँकै मुखबाट सुने, हाम्रा सुटिङका खेलाडीहरूले गोली पाएनन् भनेर मैले भर्खरै यहीँ नै सुन्दैछु, यो मेरो जानकारीमा थिएन। तर यो जानकारीमा नभए पनि समग्रता र यथार्थ कुरा के हो भने खेल क्षेत्रलाई चाहिने जुन एउटा अनुकूल वातावरण जसरी राज्यले निर्माण गर्नु पर्थ्यो, स्वाभाविक त्यो विगतदेखि नै फर्केर हेर्दा र अहिले यो बिन्दुसम्म आइपुग्दा फेरि पनि एउटा सन्तोष गर्ने ठाउँ अपेक्षाकृत ढङ्गबाट त्यो खालको वातावरण अझै निर्माण गर्न सकिया छैन भन्ने कुरा आजका दिनमा हामीले स्वीकार गरेर भोलिका दिनका लागि योजना बनाउन सकेनौँ भने फेरि पनि भोलि हामीले आशातीत उपलब्धि हासिल गर्न सक्दैनौँ।
सही
फेरि यसो भनिरहँदा हामीले सँगसँगै के बुझ्नुपर्छ भने हाम्रा राज्यका पनि स्रोत साधन परिचालनका सीमा छन् भन्ने पनि हामीले सँगसँगै हेक्का राख्नुपर्छ।
नै, त्यो सीमा त छन्, यो सीमालाई बुझिकन पनि जस्तो तपाईँको चाहिँ अब सुटिङ गर्नुपर्ने खेलाडीलाई पिस्तोल त चाहियो, गोली त चाहियो, यो त एक अत्यन्त आवश्यक कुरा हो नि त।
हो, यो विषयका
जस्तो मैले पाएको सूचना अनुसार यो 25 मिटरको सेन्ट फायर गर्नुपर्ने खेलाडीको लागि उसँग पिस्तोल नभएर श्रीलङ्कनहरूसँग सापट्टि मागेर उनीहरू प्र्याक्टिस गरिराखेका रहेछन्।
सन्दर्भमा के स्पष्ट, हजुर, हो, यो विषयका सन्दर्भमा म थप के स्पष्ट गर्न चाहन्छु भने कतिपय यो सुटिङ खेलको कुरा, जो पेस्तोल गोलीको कुराहरू, यो अलि सुरक्षासँग पनि सम्बन्धित विषय र अलि संवेदनशील विषय भएका हिसाबले पनि कतिपय अवस्थामा एउटा सहज परिस्थितिमा यी सामग्रीहरूको जोहो गर्न हाम्रा राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय कानुनहरू, विधि प्रक्रियाले पनि केही चुनौतीहरू थिए नै। तर स्वाभाविक रूपमा जुन प्रयत्न भइरहेको थियो, ठ्याक्कै अहिले यहाँले बताए जस्तै परिस्थितिमा नै त्यो अप्ठ्यारो हो भन्ने मेरो बुझाइमा र जानकारीमा थिएन। यो विषयमा के कसो रहेको भन्ने कुरा मैले पनि तत्कालै थप जानकारी लिनेछु।
आदरणीय दर्शकवृन्द, हामी प्रश्न समयमा छौँ र प्रश्न समयमा कुराकानी गर्दैछौँ 13औं सागको बारेमा। नेपालले राम्रो पर्फर्मेन्स गरिरहेको छ, 29 स्वर्ण त जितिसकेको छ, अग्रता नेपालले लिइरहेको छ र अबका दिनमा नेपालको प्रदर्शन कस्तो हुनेछ, अबको बहस हाम्रो त्यतातर्फ जानेछ। हाम्रा खेलाडी मित्रहरू पनि हुनुहुन्छ हाम्रो स्टुडियोमा र खेलकुद मन्त्रीज्यू पनि हुनुहुन्छ।
हाम्रो उद्घाटन सत्र भव्य भएको थियो, जसको प्रशंसा चारैतर्फ भएको थियो, नेपाल मात्र होइन दक्षिण एसियाभरि नै। तर त्यसपछि केही व्यवस्थापकीय कमजोरीका बारेमा पनि प्रश्नहरू उठेका छन्, सँगसँगै खेलाडीहरूको मनोविज्ञानको बारेमा पनि प्रश्न उठिरहेका छन्। त्यसबारेमा तपाईँहरूको कुनै जिज्ञासा छन् भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 5705046 मा तपाईँले प्रत्यक्ष रूपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र प्रश्न राख्दा कृपया छोटोमा राखिदिनु होला, कसलाई हो, के प्रश्न हो त्यो प्रश्न छोटोमा राखिदिनु होला र खेलसँग सम्बन्धित प्रश्न नै राखिदिनु होला, यो आग्रह गर्न चाहन्छु। र यो आग्रहसँगै अब हाम्रो खेल प्रदर्शन कस्तो प्रकारको हुन्छ होला त? अहिलेसम्म त सन्तोषजनक देखिएको छ र हाम्रो सरकारले अपेक्षा गरेको करिब 50वटा गोल्ड मेडल नेपालले जित्छ कि भन्ने अपेक्षा जुन थियो त्यो अपेक्षा पुरा होला कि नहोला त? म यो सन्दर्भमा चाहिँ हाम्रो दिपकजीबाट सुरुवात गर्न चाहन्छु। अघि तपाईँसँग खेलाडीको मनोविज्ञानको कुरा गरियो, हामीले 29वटा स्वर्ण पदक त हामीले जित्यौँ, हरवार्ती 2-3 दिनदेखि स्वर्ण स्वर्ण सुन्दा त सबैजना खुसी खुसी देख्छु म त, होइन? अबको दिन चाहिँ कति सजिलो हुन्छ स्वर्ण जित्नको लागि? आजबाट अलिकति घटेको हो कि जस्तो देखिरहेको छु।
पक्कै पनि अब जुन नेपालले अपेक्षा गरेको खेलहरू होइन, यो चाहिँ अब अस्तिदेखि उद्घाटन दिनदेखि नै सुरु भयो होइन। त्यो सुरु भएको अनुसारले चाहिँ नि अब मेडल चाहिँ हरवार्ती आएको छ अहिले। र अबको समय चाहिँ हामीलाई अलिकति कठिन नै छ। अब हामी स्विमिङमा, त्यसपछि आएर यो हिजोदेखि एथलेटिक्स सुरु भयो। हुन त एथलेटिक्समा त्यसकै खेलका कोचले पनि स्वर्ण पदकको अपेक्षा त गरेका थिएन, तर स्वर्ण पदक आयो होइन, एउटा त्यो पनि एउटा हिस्टोरिकल रेकर्ड नै बनाएको छ।
तर
अबको समय भनेको अब हामीले 2-3 दिनमा एकैचोटि ल्यायौँ, 29वटा त पुग्यो आजबाट। र अब हामी क्रमशः अब दिनदिनै चाहिँ स्वर्ण चाहिँ घट्दैन जस्तो मलाई लाग्छ होइन, त्यो अनुसारले।
त्यो 50वटा स्वर्णको जुन हाम्रो लक्ष्य छ नि त्यति चाहिँ ल्याउँछौँ कि हामीले भने त्यो मिट होला तपाईँलाई?
हजुर, हाराहारीमा हामी पुग्छौँ कि भन्ने खालको कुरा चाहिँ मलाई लागिरहेछ। हाराहारीमा हामी 50को हाराहारीमा पुग्छौँ मलाई लागिरहेछ।
50कै हाराहारीमा अहिले हामी 29मा रोकिराखेका छौँ र अबको खेलहरू भनेको एथलेटिक्सको अरू ऊहरू छ, तीहरूमा पनि हामी उत्तिकै राम्रो पर्फर्मेन्स दिन सक्छौँ त।
हजुर हजुर, हामीले अब बाँकी छ, अब जस्तै बक्सिङ भयो, अब मार्सल अब सब यहाँ त नेपालमा मार्सल आर्ट नै बढी मात्रामा चाहिँ अलिकति हामीले होप गरेको खेल भएको कारणले गर्दाखेरि उसु छ, मार्सल आर्टका अन्य खेलहरू छन्, जुडो बाँकी छ होइन। हामीले नेपालले बढीभन्दा बढी स्वर्ण पदकको अपेक्षा गरिएका खेलहरू हुन बाँकी छन्। यी खेललाई आधार मान्ने हो भने चाहिँ हामी चाहिँ 50को हाराहारी पुग्छौँ कि भन्ने खालको चाहिँ आकलन चाहिँ हामीले गर्न सक्छौँ।
हामी दिपकजीसँग कुराकानी गर्दै थियौँ, अब हामीले कति स्वर्ण पदक प्राप्त गर्न सक्छौँ होला भनेर एकजना दर्शक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मैले प्राप्त गरेको जानकारी अनुसार बलबहादुर भण्डारीजी हुनुहुन्छ झापाबाट। बलबहादुरजी, यहाँलाई स्वागत छ। हजुर, सुन्दै हुनुहुन्छ?
हजुर नमस्कार।
हजुर नमस्कार।
मेरो मन्त्रीज्यूलाई एउटा प्रश्न हो।
हजुर भन्नुहोस् त।
हजुर नमस्कार। मेरो मन्त्रीज्यूलाई के प्रश्न हो भने नि, खेलाडीहरूले आफ्नो बलबुताबाट जसरी भए पनि पदक ल्याएर होइन देशको गौरवलाई उच्च राख्छन्, त्यसपछि सरकारी निकायहरूले चाहिँ ती खेलाडी र सरसामान ल्याउनलाई कन्जुसाइ गर्नु चाहिँ किन हो भन्ने कुरा चाहिँ म मन्त्रीज्यूबाट प्रश्न गरी माग्न चाहेको।
हजुर बलबहादुरजी, तपाईँलाई धेरै धन्यवाद। झापाबाट हाम्रो दर्शक हुनुहुन्थ्यो बलबहादुर भण्डारीजी, उहाँले प्रश्न गर्नुभएको छ कि यो अब खेलाडीहरूले त बडा मेहनत गरेर पदक ल्याउँछन्, देशको नाम राख्छन्, ती खेलाडीहरूलाई चाहिँ सरकारले नेपालले के गर्छ?
स्वाभाविक रूपमा हामीले अहिलेको यो सागमा सहभागी खेलाडीहरूको मात्रै सन्दर्भ होइन, खेल क्षेत्रको विकास विस्तार र समृद्धिका लागि हामीले पहिलो आधारभूत कुरा नै हाम्रा खेलाडी हुन्। खेलाडीहरूलाई हामीले खेल्नका लागि अधिकतम कसरी वातावरण बनाउन सक्छौँ, धेरैभन्दा धेरै सेवा सुविधाहरू खेलाडीलाई कसरी हामीले दिन सक्छौँ र खेल क्षेत्रमा लागेर नै मेरो भविष्य सुनिश्चित छ भन्ने प्रत्याभूति खेल क्षेत्रमा निर्माण नभएसम्म हामीले नयाँ पुस्तालाई खेल क्षेत्रमा आकर्षित गर्न सक्दैनौँ। जबसम्म नयाँ पुस्ता खेल क्षेत्रमा आकर्षित हुँदैन तबसम्म एउटा देशलाई चाहिने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी निर्माण गर्नका लागि नयाँ प्रतिभाहरू खेल क्षेत्रले प्राप्त गर्न सक्दैन। यस हिसाबले पनि हाम्रा भइरहेका खेलाडीहरू जसले खेल क्षेत्रको माध्यमद्वारा देशको इज्जत प्रतिष्ठा र गरिमालाई माथि उठाउनका लागि जो योगदान पुर्याइरहेका खेलाडीहरू छन्। वर्तमान सरकार गठन भएसँगै नै हामीले अन्तर्राष्ट्रिय प्रतियोगितामा जो स्वर्ण पदक विजेता खेलाडीहरूलाई आजीवन मासिक 5,000 का दरले सम्मान भत्ता दिने व्यवस्था मिलाइसकेका छौँ। त्यसै गरी नेपाली ओलम्पियन खेलाडीहरूलाई आजीवन मासिक 4,000 सम्मान भत्ता दिने व्यवस्था गरेका छौँ। खेलाडीहरूलाई खेल्दा हुने सम्भावित दुर्घटनालाई हेरेर दुर्घटना बिमाको व्यवस्था हामीले गरेका छौँ। अब कुनै पनि प्रतियोगिताहरू बिमा नगरिकन सञ्चालन गर्न नपाउने हिसाबले त्यो नीति हामीले ल्याइरहेका छौँ र यो कुरालाई हामीले पर्याप्त भनिरहेका छैनौँ। यसलाई खेल क्षेत्रमा देखिएका जे समस्या र मर्महरू छन् यसलाई आत्मसात गरेर यसलाई हामीले सुरुवातको रूपमा लिएका छौँ। भोलिका दिनमा अझै खेलाडीहरूलाई अधिकतम सेवा सुविधा कसरी पुर्याउन सकिन्छ, यो बिचमा पनि हाम्रा अन्तर्राष्ट्रिय पदक जितेका जति पनि हाम्रा खेलाडीहरूलाई हामीले नगद एउटा आकर्षक पुरस्कार सहित हामीले प्रोत्साहन गर्ने व्यवस्था जो 5-5 लाखका हिसाबले पनि हाम्रा विगतमा त्यो शारीरिक सुगठनको चाहिँ हाम्रो जो वर्ल्ड च्याम्पियनसिप भएका हाम्रो महेश्वर महर्जनको कुरा गरौँ वा एथलेटिक्सको खेलाडीको कुरा गरौँ, यो हिसाबले खेलाडीहरूलाई आकर्षक ढङ्ग एउटा नगद पुरस्कारका हिसाबले पनि प्रोत्साहित गर्ने व्यवस्था मिलाएका छौँ भने यो साग गेममा पनि जो सफल खेलाडीहरूलाई हामीले एउटा उत्साह भर्ने, सिङ्गो खेल क्षेत्रलाई नै एउटा नयाँ उत्साह दिने हिसाबले नै राज्यको तर्फबाट त्यस हिसाबले हाम्रा खेलाडीहरूलाई प्रोत्साहित गर्ने, सम्मान गर्ने त्यो हिसाबले नै हामीले सोचिरहेका छौँ।
महेश्वर महर्जन।
आदरणीय दर्शकवृन्द, तपाईँले उत्तर प्राप्त गरिसक्नु भएको छ। बलबहादुर भण्डारीजीले गर्नुभएको प्रश्नको उत्तर थियो। हाम्रो स्टुडियोको टेलिफोन नम्बर फेरि एकचोटि म भन्न चाहन्छु, 015705046 मा तपाईँले हामीलाई प्रत्यक्ष रूपमा संवाद र सम्पर्क गर्न सक्नुहुन्छ। उपेन्द्रजीकोमा गएँ म, यो उहाँले मन्त्रीजीको प्रश्न उत्तर आइसक्दाखेरि मलाई झट्ट दिमागमा आएको आजको मितिमा नि जस्तो एउटा खेलाडी म खेलाडी हुँ भनेर गर्वको साथ बाँच्ने अवस्था हाम्रोमा कति छ?
यो एकदमै कठिन छ होइन। जुन विदेशको खेलाडीहरूको दाँजोमा हाम्रो अवस्था त्यति सन्तोषजनक छैन, तर जति भइरहेको छ त्यो एकदम राम्रो भइरहेको पनि छ। फेरि हेर्नुहोस् है, अहिले चाहिँ किन भन्दाखेरि हामीले छैटौँ साफ गेममा म आफै खेलाडी थिएँ, त्यो बेलामा एउटै गोल्ड मेडल मात्र ल्याएको थियो फुटबलले।
अहिलेको हिसाब अहिले चाहिँ फुटबलले
त्यो बेलामा हामीलाई सरकारले जम्मा 50,000 रुपियाँले चाहिँ हामीलाई पुरस्कृत गरेको थियो। त्यो बाहेक अरू कसैले पनि के पनि हामीले पाएको थिएनौँ छैटौँ त्यो। अनि त्यस बेलामा तयारी पनि अघि नै मन्त्रीज्यूले भन्नुभयो नि, अब तयारी त यसपालि एकदमै राम्रो छ भन्नुपर्दाखेरि, तर तयारी पनि हाम्रो 15-16 दिन होइन, एक महिना पनि थिएन क्या। त्यो हुन्छ कि हुँदैन क्या चिज, त्यही जुन अहिले पूर्वाधार हुन्छ कि हुँदैन भन्ने अवस्थामा अब त्यो हिसाबमा चाहिँ अब हामी गर्थ्यौँ।
ए गेम नै हुन्छ कि हुन्छ?
अब तपाईँको इक्विपमेन्ट्सको हिसाबमा हेर्ने हो भने एकदमै लो लेभलको चाहिँ नि जुन इक्विपमेन्ट्स हामीले पाएका थियौँ, त्यो कम्पेयर गर्ने हो भने चाहिँ अहिलेसम्म पुग्दाखेरि 13औँ साफसम्म पुग्दाखेरि यो सुविधाहरूदेखि लिएर यो चाहिँ प्रशिक्षणको कुराहरू गर्नुपर्दाखेरि यसपालि पनि हाम्रो फुटबलकै कुरा गर्नुपर्दाखेरि एकदमै राम्रो चाहिँ तयारी भएको अवस्था थियो। त्यो साफ हुन्छ कि हुँदैन भन्ने आफ्नो ठाउँमा छ, तर प्राविधिक हिसाबले जुन हाम्रो अखिल नेपाल फुटबलसँग तयारी गर्नुपर्ने थियो केटाकेटीलाई, दुवै टिमलाई चाहिँ हामीले एकदमै राम्रो तयारी पनि गरेका थियौँ र विदेशको प्रशिक्षण पनि राम्रो हामीले पाएका थियौँ।
त्यो एउटा अलग्गै पाटो थियो।
त्यो मानेमा पनि हाम्रो खेलाडीहरू एकदम मोटिभेट थियो र अहिलेसम्म आउँदाखेरि चाहिँ हजुरको चाहिँ जुन सुविधा पाएको छ त्यो पहिलाको हिसाबमा त राम्रै छ, तर यो प्राप्त मात्रा चाहिँ छैन।
पर्याप्त चाहिँ छैन।
तर खेलाडीको भविष्य सुनिश्चित गर्ने भनेको त तपाईँको राज्यले नै हो होइन, मन्त्रीज्यूले नै हजुर आकर्षित हजुर यसमा सुरक्षित चाहिँ नि आफूले महसुस गर्नुपर्छ।
अघि जुन मन्त्रीज्यूले भन्नुहुन्थ्यो नि नयाँ खेलाडीहरूलाई आकर्षित गर्ने ढङ्गबाट पोलिसी निर्माण हुँदैछ भनेर
अब खेल आउने खेलाडीहरूले चाहिँ।
महसुस गर्नुपर्छ। आदरणीय दर्शक, फेरि पनि म अर्को एकजना दर्शकको टेलिफोन आएको छ र उहाँको लिँदैछु। मोहन खड्का हुनुहुन्छ बुढा नीलकण्ठबाट। मोहन खड्काजी, यहाँलाई स्वागत छ प्रश्न समयमा। तपाईँको प्रश्न कसलाई हो?
मेरो प्रश्न चाहिँ नि हाम्रो माननीय मन्त्रीज्यूलाई नै हो। अब उच्च पदस्थ हजुर, उच्च पदस्थमा जो बस्नुहुन्छ उहाँहरूलाई त अलरेडी उहाँहरूको त दौरा सुरुवाल कोट अब जे छ त्यो उहाँहरूसँग त अलरेडी भइराखेकै हुन्छ होइन।
अलिक चर्को बोलिदिनुहोस् त मोहनजी।
तर जुन अब मार्च पास्टमा हिँड्ने खेलाडीहरूलाई जुन चाहिने ड्रेसहरू हुन्छ, जुन अब क्रिकेटमै पनि देखियो, क्रिकेटको अब त्यत्रो उसमा अब क्रिकेटका उसनीहरूलाई दौरा सुरुवाल लास्ट आवरमा आएन, उ गरेन भनेर ट्र्याकमै लग्यो, उ गर्यो गरियो नि होइन। त्यो भनेको त एउटा आफ्नो देशको साखको कुरा पनि हो नि।
हजुर,
होइन र? त्यो हुँदाखेरि यस्तो कुराहरू चाहिँ किन यस्ता कमी कमजोरी किन हुन्छ? उच्च पदस्थ अधिकारीहरूलाई चाहिँ अलरेडी उहाँहरूसँग त अलरेडी हुँदाखेरि पनि उहाँहरूलाई नगरिकन खेलाडीहरूको लागि विशेष ध्यान दिनुपर्ने होइन र? हजुर, त्यो हुँदाखेरि किन यस्तो कमी कमजोरी हुन्छ? के कारणले हो त्यस्तो कि खेलाडीहरूले ध्यान नदिने हो कि उहाँहरूले होइन? अब पदक जित्यो भने चाहिँ त्यसले पदक जित्यो भनेर एकदम गौरव गर्ने, उ गर्ने, खेलाडीको लागि भने चाहिँ पूर्वाधारहरू केही पनि नगर्ने, यो चाहिँ के हो यस्तो कुरा चाहिँ उहाँलाई एकचोटि।
हस् मोहनजी, यहाँलाई धेरै धन्यवाद। मोहन खड्काजी हुनुहुन्छ बुढा नीलकण्ठबाट, तपाईँलाई नै प्रश्न राखिराख्नु भएको छ। उहाँले अब पदक जित्दाखेरि चाहिँ देशले जित्यो भन्ने जित्ने माध्यम त खेलाडी हो, तर त्यही खेलाडी मार्च पास गर्दाखेरि चाहिँ एउटा कपडा पनि नपाउने भनेको मतलब अपमान गरेको त होइन, यो अलिकति राम्रो भएन नि भन्दै हुनुहुन्छ उहाँले।
खेलाडीले ड्रेस नै पाएनन् भन्ने त्यसमा 100% सत्यता त छैन, फेरि पनि त्यहाँ केही कमी कमजोरीहरू रहेनन् भन्ने पनि होइन। अब जे कमीहरू रहेका छन् यसलाई
सायद उहाँले चाहिँ त्यो क्रिकेटको खेलाडीहरू जो मार्च पास गर्दाखेरि ट्र्याक सुटमै जानुभएको थियो, उहाँहरूको लागि दौरासुरुवाल उपलब्ध थिएन, त्यसलाई इङ्गित गर्नुभएको होला।
त्यो दौरासुरुवाल उपलब्ध नभएर हो वा उहाँहरू ट्र्याक सुटमै प्रदर्शन गर्ने तयारीमा जानुभयो, त्यो विषय मैले पनि बुझ्नै पर्छ। अब जहाँसम्म कमी कमजोरीहरू एकदम थिएनन्,
मतलब दौरा सुरुवाल मतलब अफिसियल्ली चाहिँ सरकारले ड्रेस उपलब्ध गराएर ड्रेस कोड उल्लेख गर्दाखेरि पनि उहाँ ट्र्याक सुटमा जानुभएको हो र?
किनभने हामी पनि अब उद्घाटन सत्रमा सहभागी भइरहँदा अब धेरै खेलाडीहरू, अफिसियलहरू, नेपाली अब साथीहरू धेरै दौरा सुरुवालमै सुसज्जित भएको हामीले देखेका थियौँ। अब जहाँसम्म अब क्रिकेटको खेलाडीको जुन अहिले कुरा आयो, अब त्यो उहाँहरूले दौरा सुरुवाल प्राप्त नभएर ट्र्याक सुट लाउनु भएको हो वा ट्र्याक सुट नै लाएर सहभागी हुने प्लान थियो, त्यो विषय के हो भन्ने कुरा मैले पनि जानकारी लिनै पर्छ। केही कमी देखिएको रहेछ भने स्वाभाविक भोलिका दिनमा कमजोरीहरूबाट नै लेसन लिएर यी कमीहरू नदोहोऱ्याउने हिसाबले नै एउटा सङ्कल्प लिएर हामी अगाडि बढ्नुपर्छ, त्यसमा म प्रतिबद्ध छु।
दिपकजीलाई थाहा होला नि त यो बारेमा त, तपाईँ खेलाडीहरूसँग त अन्तर्क्रियामा हुनुहुन्छ होला, के उहाँहरू चाहिँ कपडा भएर पनि ट्र्याक सुटमा जाउँ हामी अलगै पहिचानको साथ भन्ने हिसाबले हो के हो अथवा केही थाहा छ तपाईँलाई?
मैले सुने अनुसारले अब शपथ ग्रहण गर्दैछ पारस खड्काले होइन, किन ट्र्याक सुटमा आएको होला भन्ने खालको कुरा चाहिँ हामीले पनि लागेको थियो। अनि सोद्धाखेरि बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ नि दौरा सुरुवाल चाहिँ समयमा नपाएको भन्ने खालको चाहिँ कुरा आयो। र यो दौरा सुरुवाल समयमा नपाउनुको पनि पछि धेरै कारणहरू छन्, रिजनहरू छन्। अब सबै कुराहरू फास्ट ट्र्याकमा काम गर्नुपर्ने अवस्था भएको थियो होइन। अब टेन्डर प्रक्रिया त योपालि अब गर्दाखेरि सबै टेन्डर परेन, त्यसपछि फेरि छुट्टै एउटा निर्णय भएर चाहिँ त्यो गरे। सिलाउने मान्छेले जो चाहिँ त्यो दौरा सुरुवाल बनाउने मान्छेले चाहिँ त्यसले चाहिँ नि नभ्याएरै दिन नसकेको भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो सुनेँ। तर किन त्यो भयो त भन्ने कुराहरू पनि आउँछ। अरू सबैलाई भ्याउने उसलाई मात्र किन भ्याएन भने अब धेरै रसमा काम गर्नुपर्ने। अब जम्मा 13-14 दिनमा चाहिँ नि त्यत्रो अब हजारौँवटा चाहिँ नि ट्र्याक सुट, दौरा सुरुवालहरू, कोटहरूले चाहिँ नि निर्माण गरेर दिनुपर्ने होइन। अब यी कुराहरू चाहिँ नि समयमै सबै चिजहरू व्यवस्थापन भइदिएको भए त यो हुने नै थिएन। मेन सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने यो अन्तिम आवरमा आएर जुन खालको एउटा व्यवस्थापन, यो व्यवस्थापकीय पछि चाहिँ अलिक अगाडिदेखि नै राम्रो भइदिएको भए चाहिँ यो लास्टमा अन्तिम आवरमा चाहिँ हामी कहाँ कहाँ गल्ती गरेका छौँ त्यो मिलाउने मात्र हो नि, टक्क मिलाउनु मिल्थ्यो होला। तर हामी अन्तिम आवरमा आएर चाहिँ सबै चिजहरू गर्नु पर्दाखेरि कहीँ न कहीँ त्रुटिहरू चाहिँ देखिन्छ, यो देखिएको हो।
भइ नै हाल्छ, भइ नै हाल्छ।
हजुर
एउटा कुरा तपाईँसँग जान्न चाहेँ मैले, अर्को कुरा म लहरै राख्छु भने यो कुराहरू जस्तो हामी कहाँ चाहिँ एउटा त अन्तिम समयमा काम गर्ने चलन, काम सकिसकेपछि समीक्षा नगर्ने, समीक्षा गरे पनि त्यसबाट पाठ नसिक्ने, पाठ नसिके पनि कार्यान्वयन नगर्ने। खेलकुदमा चाहिँ के छ भने फेरि अन्यत्रको अनुभव कुरा गरेँ भने खेलकुदमा चाहिँ फेरि यसको बिल्कुल अपोजिट चाहिँ के छ त्यहाँको भन्नुहोस् त?
होइन, खेलकुदमा पनि यो तपाईँले भन्नुभएको जस्तै यो एकदमै रसमा काम गर्ने अनि त्यसपछि काम सकिसकेपछि फेरि यो समीक्षा नगर्ने, समीक्षा गर्नलाई चाहिँ धेरै समय लगाउने, तर समीक्षा गरिहाले तापनि त्यसबाट खासै त्यस्तो खालको चाहिँ के पनि उपलब्धि हासिल गऱ्यौँ र हामीले अब के गर्नुपर्छ भन्ने खालको चाहिँ नि त्यो हो कि अब यो समीक्षाबाट त केही चिजहरू प्लान हुन्छ नि त, चिज हामीले कमी कमजोरी गरेका चिज यो चिज चाहिँ अब अर्को पालि चाहिँ हामीले यो सुधार्नुपर्छ भन्ने खालको चाहिँ नि जुन खालको टिपोट गरेर राखेर चाहिँ पछिको काममा चाहिँ नि या पछिको कार्यक्रमहरूमा चाहिँ हामीले त्यो गल्ती सुधार्नुपर्ने हुन्छ नि, त्यो चाहिँ गल्ती सुधारेको चाहिँ कहीँ पनि देखिँदैन।
सिद्धियो, सिद्धियो, रापसाप भइहाल्यो नि, सिद्धिहाल्यो नि होइन?
यो चाहिँ यथावतै छ।
उपेनजीको के छ अनुभव भन्नुहोस्, तपाईँ लामो अनुभव छ तपाईँको।
यो चाहिँ हाम्रो नेपालीहरूको यो पुरानै रोग भन्छु म, होइन? किन भन्दाखेरि यो पटक पटक यही घटना चाहिँ नि घटिरहेको अवस्था छ अहिलेसम्म पनि, र अहिलेसम्म पनि यो सुध्रेको अवस्था चाहिँ मैले देखेको छुइनँ। जुन अहिले तपाईँले भन्नुभयो यो चाहिँ अब हामीले यो विषयमा चाहिँ गम्भीर चाहिँ छलफल गरेर अहिलेको कमी कमजोरीहरूलाई चाहिँ हामीले अर्कोचोटिको साफमा चाहिँ यसलाई चाहिँ चेन्ज चाहिँ अब चाहिँ गर्नुपर्छ भन्ने।
हेर्नु न समय, हेर्नु न समय कति परिवर्तन भयो भन्नुहोस् न। तपाईँ चाहिँ भर्खर सिक्दै गरेको मान्छे, एउटा अब्बल दर्जाको खेलाडी हुनुभयो, खेल अब एउटा होइन एन्फाकै उपाध्यक्ष भइसक्नुभयो, तर समय यत्रो बदलियो, बानी चाहिँ बदलिएन। बडा गजब भयो नि त भने यो कुरा।
हजुर, यो चाहिँ अब हामी नेपालीहरूले चाहिँ यो पाठ चाहिँ हामीले सिक्नै पर्छ भन्न चाहन्छु म चाहिँ। हामीले चाहिँ यो अबका दिनहरूमा चाहिँ अब अलिकति चाहिँ हामी एक्सन ओरिएन्टेडमा हामी जानै पर्छ जस्तो लाग्छ मलाई।
अर्को पनि कुरा नि सिकाउन, जस्तो चाहिँ हामीले त्यो अब रङ्गशाला त बनायौँ, त्यति राम्रो घाँस होइन, त्यति राम्रो मैदान बनाएको छौँ आदि इत्यादि छ, त्यसको संरक्षण पनि त्यत्तिकै राम्रोसँग हुन्छ कि हुँदैन?
मेन अब हामीलाई चाहिँ चिन्ता लागेको विषय नै यही छ। अब अस्ति मैले सदस्य सचिवज्यूसँग पनि यही कुरा मैले राखेँ, सदस्य सचिवज्यू अब चाहिँ के, अब यो चाहिँ साफ सकेपछि फेरि यो खुला रूपमा पहिला जस्तै जो पनि आउने फुटबल खेल्ने, ट्र्याकमा दौडिने, मर्निङ वाक गर्ने त्यो अवस्थामा हुन्छ कि वा यसलाई अन्तर्राष्ट्रिय जुन रङ्गशाला जस्तै यसलाई संरक्षण गरेर खालि म्याचको दौरानमा मात्रै यसलाई मेन्टेनेन्स गरेर अगाडि बढाउने भन्ने कुरा चाहिँ मैले
त्यहाँ त कहाँ कन्सर्टहरू पनि हुन्छ नि,
कन्सर्टहरू हुन्छ, विभिन्न कार्यक्रमहरू हुन्छ होइन। अब यसलाई चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ
एउटै मात्रै काम भएको छ नि, त्यहाँ जुलुस चाहिँ भएको देखाएको छैन भने अरू सबै भएको छ त्यहाँ।
हजुर सदस्य सचिवज्यूले चाहिँ योलाई चाहिँ अब हामी एकदमै रोक्छौँ। अहिले नै मलाई धेरै कार्यक्रमको लागि आएको छ, मैले सबै रोकिदिएको छु। उपेन चाहिँ अब चाहिँ यो होइन, यो चाहिँ राष्ट्रिय खेलकुद परिषदको अन्डरमा हो।
त्यो त तपाईँहरूको फेरि एन्फाको होल्डमा रहन्छ नि त त्यो त फेरि।
यो फुटबलको बेलामा चाहिँ हामी उहाँसँग स्वीकृति लिएर हामीले गर्छौँ खास।
अर्को दर्शकको टेलिफोन लिन्छु म। दामोदर पौडेल हुनुहुन्छ लाजिमपाटबाट, मैले पाएको सूचना अनुसार। दामोदरजी यहाँलाई स्वागत छ। हजुर सुन्दै हुनुहुन्छ? हेलो,
हेलो,
हजुर सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर सुनिरहेको छु। मेरो प्रश्न मान्य मन्त्रीज्यूलाई छ।
हजुर
मेरो प्रश्न मान्य मन्त्रीज्यूलाई छ।
तपाईँको स्वर अलि राम्रोसँग बुझिनँ मैले, एकचोटि फेरि।
मेरो प्रश्न मान्य मन्त्रीज्यूलाई छ। म दामोदर पौडेल बोलिरहेको छु लाजिमपाटबाट।
हजुर
मेरो प्रश्न के छ भने खेलाडीहरूले यो इन्टरनेसनल लेभलको डाइटिङ प्राप्त गर्नुहुन्छ क्रिकेट खेलाडी र सबै खेलाडीहरूले, त्यसको बारेमा छ। र हाम्रो यो मुलपानीको क्रिकेट ग्राउन्ड कहिले बन्छ, त्यति मात्रै छ हजुर।
धन्यवाद दामोदरजी। दामोदर पौडेल हुनुहुन्थ्यो लाजिमपाटबाट। उहाँले एउटा त खेलाडीहरूको सन्दर्भबाट प्रश्न गरिराख्नु भएको छ, अर्को चाहिँ यो क्रिकेट मैदान कहिले बन्छ भन्ने प्रश्न गरिराख्नु भएको छ मूलपानीको।
हजुर, मूलपानीको।
क्रिकेट मैदानबाटै आरम्भ गरौँ।
मैले के अनुरोध गर्न चाहन्छु भने जो 74 चैत 2 गते युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी मैले सम्हाल्दाकै दिनमा एउटा सुखद समय भनौँ, त्यही दिन हामीले ओडिआई एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेका थियौँ। हाम्रा नेपाली खेलाडीहरू, क्रिकेट खेलाडीहरूले त्यो गौरव हामी नेपालीहरूलाई दिनुभएको थियो र मैले जिम्मेवारी सम्हालिसके पछाडि एउटा पहिलो पाइला नै एउटा सुखद परिस्थितिमा राख्ने अवसर प्राप्त गरेको थिएँ र त्यति बेला मिडियाको साथीहरूले प्रश्न गर्नुभएको थियो, तपाईँ मन्त्री हुनुभयो, अब निर्माणाधीन क्रिकेट मूलपानीको क्रिकेट मैदान कहिले बन्छ? त्यति बेला मैले भनेको थिएँ, यो विषय के रहेछ मैले गम्भीरतापूर्वक हेर्छु, बुझ्छु र छिटोभन्दा छिटो हामी त्यसलाई समाधान गर्छौँ, निर्माण काम अगाडि बढाउँछौँ भनेर मैले भनेको थिएँ। र मैले जिम्मेवारी सम्हालेको 3 महिनाभित्र नै जो 10-11 वर्षदेखि बाँकी रहेको मूलपानीको जग्गा विवाद सम्बन्धी समस्या मैले समाधान गरेको थिएँ र निर्माण कार्य तत्कालै हामीले निर्माण कार्य अगाडि बढायौँ। अहिले कम्पाउन्ड लगाउने काम सम्पूर्ण हिसाबले अब करिब करिब सम्पन्न हुने दिशातर्फ छ र अब हामीले आगामी 2 वर्षभित्र अहिले जो प्रधानमन्त्री र मन्त्रीको बिचमा भएको जुन एउटा कार्य सम्पादन जुन करार छ, यो करारभित्र पनि त्यो विषय हामीले समावेश गरेका छौँ र आगामी 2 वर्षभित्र मूलपानीको क्रिकेट मैदान सम्पन्न गर्ने हिसाबले नै हामी अगाडि बढेका छौँ। त्यस हिसाबले बजेट प्रबन्ध गर्नका लागि हामीले अर्थ मन्त्रालयमा लेखी पनि पठाएका छौँ। अर्थ मन्त्रालयबाट त्यो स्रोत सुनिश्चितताको स्वीकृति प्राप्त भए लगत्तै अब हामी 2 वर्षभित्र मूलपानीको क्रिकेट मैदान सक्ने गरी हामी टेन्डर प्रक्रियामा अगाडि बढ्दैछौँ।
मैले यही हप्ता मात्रै देख्दै थिएँ, यो मूलपानीको क्रिकेट मैदानभन्दा चितवनको मैदान चाहिँ धुर्मुस सुन्तले बनाउनेले चाहिँ छिटो बन्ने भयो भनेर टिप्पणी भइराखेको सुनेको थिएँ। यो कुन चाहिँ पहिला बन्छ होला?
अब कुन पहिला बन्छ बन्दैन भन्ने तर्फ त म जान चाहन्न। स्वाभाविक राज्यको दायित्व हो, राज्यले आरम्भ गरेको जुन मूलपानी क्रिकेट मैदान जो 2006 सालमा सुरु गरेको मैदान अहिलेसम्म नबन्नु त्यो धेरै दुःखदायी कुरा हो, यो दुर्भाग्यपूर्ण कुरा हो।
दुःखदायी कुरा।
यो परिस्थिति हामीले रहन दिन्नौँ। आज सगरमाथा टेलिभिजन मार्फत यो कार्यक्रम मार्फत मैले सङ्कल्प गर्न चाहन्छु, प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु, 2 वर्षभित्र मूलपानीको क्रिकेट मैदान जुन योजनाका साथ निर्माण कार्य आरम्भ भएको थियो तदनुरूपको निर्माण कार्य सक्ने गरी हामीले तत्काल कार्य आरम्भ अगाडि बढाउँछौँ।
दिपकजी, म अलिकति अघि उपेनजीसँग कुरा गर्दै थिएँ। अब जस्तो हाम्रो यो पूर्वाधारको हिसाबले त अहिले हामीले धेरै महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ नि, अन्तिम समयमा रस आवरमा भयो भने काम त भएको छ नि त। यो चिजहरू चाहिँ हामीले अब फेरि जस्तो तपाईँहरू खेलाडीहरूले फेरि चाहिँ खेल्न पाउने अथवा यो पूर्वाधारहरू एज it is रहेर यसको संरक्षण सम्वर्धन हुँदै यसको प्रयोग फेरि गर्न पाइन्छ भन्ने कुरामा कति आशावादी हुनुहुन्छ?
यो हुनुपर्छ, भएन भने त्यो चिजको संरक्षण गर्न गाह्रो हुन्छ होइन। जस्तै अहिले अस्ति 8औं राष्ट्रिय खेलकुदको लागि नेपालगञ्जमा जति पनि पूर्वाधार बने, धेरै पूर्वाधारहरू बनाएका छन् त्यहाँ। त्यो पूर्वाधारहरू चाहिँ नि चलायमान गर्नलाई र त्यसको चाहिँ संरक्षण गर्नको लागि चाहिँ नि नितान्त रूपमा त्यो ठाउँमा चाहिँ नि प्रशिक्षणहरू हुन एकदम आवश्यक छ। त्यो जति प्रशिक्षणहरू भयो ती प्रशिक्षण ती खेलाडीले नै ती कुराहरू सबै संरक्षण गर्छन्। त्यही भएर चाहिँ नि संरक्षणको मेन पाटो भनेकै खेलाडीहरूलाई त्यो बनेको संरचनाहरूमा चाहिँ नि प्रशिक्षण गराउनु हो।
त्यो संरक्षणको चाहिँ प्रारम्भ चाहिँ कहाँबाट हुन्छ? कसले कसले संरक्षण सुरु गर्नुपर्छ?
संरक्षण त सुरु गर्ने सबैभन्दा पहिला त दायित्व नेपाल सरकारकै हुन्छ। नेपाल सरकारले जुन खालको एउटा निर्देशन दिएको हुन्छ त्यो निर्देशनलाई चाहिँ नि इमान्दारितापूर्वक त्यहाँ लाग्ने प्रशिक्षक खेलाडी सबैले चाहिँ त्यो अनुसारले चाहिँ गहन रूपमा लिएर, हजुर एक्ज्याक्टली, हजुर एक्जाम गर्नै पर्छ।
खेलाडीहरूले नि, खेलाडीहरूले पनि त आफू खेल्ने ठाउँको संरक्षण त हामी कहाँ त फेरि त्यो भाँच्दै हिँड्ने पनि देखाएको छौँ नि, हामीले टेबल फुटाएको पनि देखाएको छौँ।
हजुर हजुर, यो एकदमै कम रूपमा छन्, किनभने आफूले खेल्ने ठाउँ आफ्नै ठाउँ चाहिँ त्यो भाँच्ने एकदमै कम गर्छन् होइन। अब दर्शकहरूले अनि त्यसपछि अब यो उत्तेजनामा आएर गर्ने कुराहरू आफ्नो अलग ठाउँमा छन्, तर खेलाडीले आफ्नो त्यो ठाउँ कहिले पनि भट्काउँदैन, कहिले पनि फुटाउँदैन होइन। त्यसलाई चाहिँ संरक्षण गराउँछ र अन्य बाहिरबाट आएर चाहिँ त्यो फुटाउन आउने चिज मान्छेहरूलाई पनि नगर है भन्ने खालको एउटा सम्झाउँछन् र
खेलाडीहरूमा अनुशासनको मात्रा चाहिँ अहिले राम्रो छ, ठिक छ, एकदम अनुशासित छन् खेलाडीहरू।
हजुर ठिक छ एकदमै, हजुर अनुशासित छन्। अहिले पहिलाको तुलनामा चाहिँ अलिकति खेलाडीमा चाहिँ त्यो अलिकति अनुशासनको दायरा चाहिँ अलिकति कम भएको जस्तो कि हो कि भन्ने खालको चाहिँ महसुस चाहिँ हामीले गर्छौँ होइन। पहिला गुरुको अगाडि होइन, त्यसपछि आफूले जुन मान्नुपर्ने व्यक्तिहरू छ म्यानेजमेन्टको अगाडि कसैले खुलस्त रूपमा कुरा राख्न नसक्ने र त्यसपछि आएर एकदमै अनुशासित तरिकाले बस्ने खालको चाहिँ चलन थिए। अहिले पछिल्लो समयसम्ममा आएर चाहिँ अलिकति खेलाडीहरू स्वार्थले गर्दाखेरि यी कुराहरू चाहिँ अलिकति कमी महसुस चाहिँ हामीले गरेका छौँ।
उपेनजी, जस्तो यो खेलाडीहरूको अनुशासनको कुरा तपाईँले सुरुमा एकचोटि गर्नुभएको थियो, त्यसमा अलिकति अनुशासन चाहिँ अलिकति भङ्ग हुँदै गएको छ भनेर त्यो अस्ति 3 जना खेलाडीको सन्दर्भलाई लिएर भन्नुभयो कि अरू केही कुरालाई हो?
होइन, अनुशासन त अब खेलाडीमा सबैभन्दा खेलाडीको जीवनमा महत्त्वपूर्ण चिज भनेको अनुशासन हो। यो अनुशासन राख्न सकेन भने त्यो खेलाडीको जीवन अगाडि बढ्न सक्दैन भन्ने कुरा त हामी सबैलाई थाहा नै छ।
तर सफलता चुम्दै गएपछि मात्तिँदै पनि जान्छ नि त।
सब माथिँदै पनि जान्छ होइन।
एक्ज्याक्टली मातिन्छ,
अब यो चाहिँ अब अनुशासनको कुरालाई अलिकति अगाडि बढाउँदाखेरि पहिला हाम्रो पालोको अनुशासन र अहिलेको अनुशासनमा अलिकति फरक चाहिँ आएको छ होइन।
फरक छ, फरक छ।
पहिला हामीले गुरुलाई एकदम आदर गर्ने, रेस्पेक्ट गर्ने चिजहरू हुन्छ, गुरुको अगाडि हामी बोल्न नसक्ने यो चिजहरू छ। तर अहिले आएर अहिलेको नयाँ जेनेरेसनमा चाहिँ नि गुरुहरूसँग चाहिँ एकदम वाद विवाद गर्ने, इन्टरेक्सन गर्ने, त्यो हिसाबले पनि उनीहरू खेलमा चाहिँ आफू अनुशासन त भइहाल्छ उनीहरूको होइन।
इन्टरेक्ट गर्ने होइन,
तर त्यो जुन कोचहरूसँग जुन अहिले डिस्कस गर्ने यस्तो चिजले चाहिँ के भन्छ, ए यो खेलाडी चाहिँ अनुशासन छैन भन्ने त्यो होइन, त्यो गलत हो त्यो। किनभने यो समयअनुसार अहिलेको चाहिँ बच्चाहरूको चाहिँ जुन चाहिँ यो ग्रोन अप भएको छ नि, त्यो
इन्ट्रेक्सन हुनुपर्छ।
हो, इन्टरेक्सनलाई त राम्रो मान्नु पर्यो।
चाहिँ अलिकति चेन्ज चाहिँ आएको छ, इन्टरेक्सन।
अब डिबेट, अनावश्यक आर्गुमेन्ट गर्ने कुराहरूलाई चाहिँ अलिकति ख्याल गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ जस्तो अब खेलाडी राखेको छ एक ठाउँमा, अस्ति 3 जना खेलाडीको आयो नि होइन, ठमेलमा कतातिर भेटिए हाम्रा खेलाडी साथीहरू, मतलब यो अनुशासनहीनता हो कि एक किसिमको स्वतन्त्रता उनीहरूले खोजेका थिए जुन हामीले दिएनौँ, मतलब यो कुन रूपमा लिनुभयो तपाईँ?
हजुर, होइन तपाईँको स्वतन्त्रता त छँदैछ होइन, त्यो त खोज्छन् पनि खेलाडीहरूले होइन। तर कतिखेर त्यो स्वतन्त्रताको युज गर्ने भन्ने कुरा जान्नु आवश्यक छ खेलाडीहरूले। किन भन्दाखेरि जुन समयमा ती खेलाडीहरूले गरे नि त्यो एकदमै ठुलो गल्ती हो राष्ट्रको लागि होइन।
तर हामीले विमल जस्तो खेलाडीलाई अहिले हामीले निलम्बन गरेर राख्दाखेरि त अहिले हामीलाई म्याचमा त अप्ठ्यारो त परिराखेको छ नि।
हजुर, अब यसमा यस्तो हुन्छ, यसमा अलि समस्या कहाँनिर छ भन्दाखेरि अब यो विमलले जुन एउटा अनुशासनबाट बाहिर गयो नि, अब त्यसलाई चाहिँ अब हामीले कम्प्रोमाइज गरेर राखेको खण्डमा यो घटना चाहिँ नि क्रमै रूपमा फेरि अरूले पनि गर्दै जान्छ होइन, सबै खेलकुदमा पर्न सक्छ
त्यसको इम्प्याक्ट सबै खेलकुदमा पनि पर्न सक्छ। अहिले
अरू खेलकुदमा पनि पर्छ।
होइन।
जति अहिले गरेका छन् त्यो चाहिँ हामी सबै खेलकुद कर्मीलाई राम्रो मानेका छौँ।
किन भन्दाखेरि जति राम्रो खेलाडी भए तापनि अनुशासन बिना चाहिँ अगाडि बढ्न सक्दैन, किनभने त्यो नियममा बस्नै पर्छ, त्यसलाई चाहिँ हामी राख्नै पर्छ होइन, त्यस्तो मलाई लाग्छ।
एक्ज्याक्टली हो।
जे होस्।
ए, खेलाडी जुन स्तरको होस् होइन, जति पपुलर होस् अथवा नहोस्।
हजुर।
मन्त्रीज्यू, तपाईँलाई चाहिँ अब जस्तो यो खेलाडीहरूको सन्दर्भमा कुरा गर्दा अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो कि नयाँ खेलाडीहरूलाई पनि आकर्षित गर्ने ढङ्गबाट सरकार अघि बढिराखेको छ भनेर। च्यालेन्ज के आयो भने चाहिँ अब हिजो स्वर्ण जितेका खेलाडीहरू अहिले स्वर्ण जित्छन् कि भनेर अपेक्षा गरेका खेलाडीहरू दुबई कतार जानुपर्ने जुन अवस्था बनिराखेको छ, यो त यथार्थ हो नि त होइन। यो चिजले चाहिँ हामीले खेलाडीहरू भएकै खेलाडीहरू टिकाउन सक्दैनौँ कि भन्ने चुनौती थपिएन हामीले।
स्वाभाविक हाम्रा अगाडि चुनौतीहरू छन्, त्यसलाई आत्मसात गरेर नै हामीले भोलिका लागि हामीले योजना बनाउनु पर्ने त्यो परिस्थिति हाम्रो बिचमा छ। तर पनि जो अहिले पछिल्लो अवस्थामा जो एकजना एथलेटिक्सको खेलाडी जो पलायन, विदेश पलायन भएको कुरा जुन आइरहेछ, यो कुरा मलाई के लाग्छ भने यो सम्बन्धित खेलाडीको पनि जिम्मेवारीको विषय हो। किन भन्दा एउटा राज्यले लामो समयदेखि उहाँहरूलाई एउटा तालिम प्रशिक्षणमा राखेको छ, क्लोज क्याम्पमा राखेको छ, दैनिक 2700 का दरले चाहिँ उहाँहरूलाई चाहिँ अब भत्ता दिएर त्यो व्यवस्था चाहिँ राज्यले गरेको छ। सँगसँगै राज्यले आशा लाग्दो हिसाबले अब खेलाडीहरूलाई सेवा सुविधा दिनुपर्छ भनेर त्यो हिसाबले हामीले कार्य आरम्भ पनि गरेका छौँ। खेलाडीहरूले चाहिँ त्यो खालको सुविधा पनि प्राप्त गरिरहेको परिस्थिति पनि छ। यो अवस्थामा एउटा सागको सम्मुखमा जो एउटा खेलाडी मात्रै होइन, एउटा नेपाली नागरिक भएर सोच्दाखेरि पनि एउटा देशप्रतिको एउटा दायित्व, एउटा जिम्मेवारी बोध गरेर पनि जतिसुकै प्रतिकूलता, जतिसुकै अप्ठ्यारोको बावजुद पनि त्यो खेलाडीको पनि जिम्मेवारी थियो। यो प्रतियोगितामा उहाँले यस हिसाबले निर्णय लिनु उपयुक्त थिएन। जहाँसम्म स्वाभाविक रूपमा खेलाडीहरूलाई हामीले अनुशासित गराउने कुराका सन्दर्भमा पनि साथीले जति विषयहरू राख्नुभयो, सिङ्गो खेल क्षेत्रलाई नै हामीले स्वस्थ मर्यादित पनि हामीले बनाउनुपर्छ। खेल क्षेत्रलाई स्वस्थ मर्यादित नबनाएसम्म खेल क्षेत्रका लागि उपयुक्त वातावरण तयार हुँदैन।
त्यो स्वस्थ मर्यादित त बनाउनु परि नै हाल्यो होइन, उनीहरूलाई पलायन हुन पनि त नदिनु पऱ्यो, त्यो पनि त राज्यको दायित्व हो नि त होइन।
र हजुर हो, त्यसका हजुर
आज गोल्ड मेडल जितेको खेलाडी भोलि कतारको त्यो 52 डिग्रीको चाहिँ सेन्टिग्रेडमा गएर काम गरिरहेको छ, त्यो पनि त मजा त आएन नि।
स्वाभाविक यो घटनाबाट हामी सबैले हो, यो घटनाबाट हामी सबैले शिक्षा लिनुपर्नेछ।
म यो खेलाडीको मात्रै कुरा गरिरहेको छैन, हिजो जितेका भारोत्तोलनको खेलाडी, मसँग दर्जनौँ उदाहरण छन् यहाँ, म समय खेर किन फालौँ भनेर मात्रै। भारोत्तोलनको खेलाडी छन्, बक्सिङका थुप्रै खेलाडीहरू छन् जो बाहिर गएर काम गरिरहेका छन्, जो अहिले पनि हामीहरूको सम्पर्कमा छन्। मतलब यो चिज पनि त हामीले त्यहाँ ध्यान दिन सकेका रहेछौँ, उनीहरूलाई नेपालमै केही हुन्छ भन्ने अवस्थाको सिर्जना गर्न सकेका रहेछौँ भन्ने कुराको उदाहरण त हो नि त।
समग्रतामा यो अहिले हामी नेपालीहरूको नेपालको एउटा अवस्था र एउटा परिस्थिति पनि हो। अहिले हाम्रो देशको विकासको, अहिले हाम्रो आर्थिक अवस्थाको जे एउटा परिस्थिति छ, त्यो परिस्थितिलाई हेरेर नै सरकारले एउटा लक्ष्य लिएर अगाडि बढेको छ। सुशासन विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर सिङ्गो देशलाई समृद्ध नेपाल बनाउने, नेपाली जनतालाई सुखी बनाउने, यो जबसम्म खेल क्षेत्रले विकास र समृद्धि हासिल नगरेसम्म हामीले सोचे जस्तो परिकल्पना गरेको समृद्ध नेपाल पनि हुन सक्दैन। यो हिसाबले पनि वर्तमान सरकारले खेल क्षेत्रलाई अत्यन्त महत्त्वका साथ प्राथमिकतामा राखेर अहिले हामीले पूर्वाधारका काममा केन्द्रित भइरहेका छौँ। अघि दीपकजीले भने जस्तै यही 1.5 वर्षको बिचमा नै 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश नम्बर 5 मा आयोजना गऱ्यौँ। धेरै खेलका पूर्वाधारहरू हामीले निर्माण गऱ्यौँ। सँगसँगै विगततर्फ हेर्ने हो भने दशकौँ वर्ष प्रतियोगिताहरू नहुने अवस्था पनि थियो। जबसम्म प्रतियोगिता हुँदैन, भइरहेका खेलाडीहरूको क्षमता अभिवृद्धि हुँदैन, प्रतियोगिताले नयाँ प्रतिभाहरू जन्माउँछ। जब वर्तमान सरकार आइसके पछाडि हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई हामी समयभित्र तोकिएको 2 वर्षभित्र नै 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताहरू हामीले आयोजना गऱ्यौँ। अहिले सागको पूर्वाधारका चुनौतीहरू अहिले हाम्रा अगाडि जे थिए, 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका सम्मुखमा पनि पूर्वाधारका चुनौती थिए, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता नै हुँदैन भन्ने खालको आशंकाहरू धेरैका मनमा थिए। त्यो बिचमा नै हामीले आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताहरू गऱ्यौँ। यस हिसाबले यो खेल क्षेत्रमा देखिएका ती खेलाडीहरूले अहिले जुन समस्याहरू, जुन मर्महरू भोग्नु भएको छ, यो कुरालाई हेरेर नै एउटा यथोचित वातावरण बनाउनुपर्छ भनेर नै हामी लागिरहेका छौँ, सरकार लागिरहेको छ, त्यो वातावरण हामी बनाउँछौँ पनि।
हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले प्रश्न समयमा 13औं सागको बारेमा चर्चा गरेका थियौँ। नेपालको खेल प्रदर्शनको बारेमा मात्र होइन, नेपालको खेलको व्यवस्थापनको बारेमा र आयोजक भएको नाताले नेपालले यस्ता ठुला खेलकुद प्रतियोगिताहरू पनि आयोजना छोटो अवधिमा पनि गर्न सक्दो रहेछ, यो सक्षमता पनि नेपालले प्रदर्शन गरेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर पनि हामीले बहस गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।